वसन्तमा पालुवा लाग्नु पनि त छ जरुरत, वसन्तमा पालुवा लाग्नु पनि त छ जरुरत, त्यही पालुवामा फुलेको यो कार्यक्रम सुरुवात, त्यही पालुवामा फुलेको यो कार्यक्रम सुरुवात। प्रिय श्रोतावृन्द र दर्शकवृन्द, जय मसीह, नमस्कार, तारेमाम, जोजोलापा, तसदेले लासो फ्याफुला, झोले सेवारो। श्रोतावृन्द तथा दर्शकवृन्दहरू, तपाईँ सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ कार्यक्रम सुरुवात, कथा सङ्घर्ष र सफलताको गुड न्युज एफएम 105.1 मेगाहर्ज काठमाडौँबाट भने गुड न्युज एफएम 105.6 मेगाहर्ज पोखराबाट पनि तपाईँहरू यो कार्यक्रम सुन्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलबाट यो कार्यक्रम तपाईँहरू हेर्न र सुन्न पनि सक्नुहुनेछ। र हामी हरेक हप्ता आइतबार साँझ 4 बजीबाट 4:30 बजीसम्म सुन्न सक्नुहुनेछ, जसमा हरेक हप्ता फरक व्यक्तिसँग आत्मिक, आर्थिक र सामाजिक विषयमा हामी आशिष, अनुभव र प्रेरणाको कुरा गर्ने गर्छौँ। आजलाई भने कार्यक्रम सुरुवात, कथा सङ्घर्ष र सफलताकोमा अतिथिको रूपमा हुनुहुन्छ प्रभुका सेवक, सामाजिक कार्यमा पनि अग्रसर व्यक्तित्व र सरल मृदुभाषी र स्पष्ट वक्ता, Focus on Christ International Ministry of Nepal Church पोखराका वरिष्ठ पास्टर प्रेरित रवि शर्माज्यू। उहाँलाई हामी आज कार्यक्रममा स्वागत गर्दैछौँ। पास्टरज्यू, स्वागत छ कार्यक्रम सुरुवात, कथा सङ्घर्ष र सफलताकोमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
म एकदम आरामै छु हजुर।
निकै लामो यात्रा गरेर आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ।
हजुरले अवसर दिनुभएको लागि धेरै धेरै धन्यवाद।
अब हामी कुरा गर्नेछौँ तपाईँको अपस्टलिक सेवकाईमा एउटा फरक धारबाट सेवकाई गर्दै हुनुहुन्छ होइन, प्रभुको आशिषलाई नेपालमा जुन प्रकारले प्रचार गर्दै हुनुहुन्छ, हामी यस्तो व्यक्तित्व जस्तो रवि शर्मा जसको बाल्यकाल कस्तो रह्यो होला भन्ने विशेष रहन्छ, कस्तो बाल्यकालको विषयमा थोरै हामी हेर्नेछौँ।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु गुड न्युज एफएमका परिवारलाई, साथसाथै यो सुरुवात कार्यक्रमलाई अगाडि बढाउनु भएको हाम्रो श्याम सरलाई धन्यवाद दिन चाहन्छु। र सेवकाईको क्षेत्रमा आउनुभन्दा अगाडि मेरो बाल्यकाल कस्तो थियो भन्ने बारेमा म अलिकति जानकारी गराउन चाहन्छु। र म अय्यूबको किताब 42 अध्यायको 2 पदलाई म पढेर सुरु गर्न चाहन्छु। तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भन्ने म जान्दछु, तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। र परमप्रभु परमेश्वरको वचनमा लेखेको छ कि परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ र उहाँको योजना कसैले पनि विफल तुल्याउन सक्दैन। जब म बाल्यकालमा मेरो सेन्स आएदेखि म अति नै धर्मकर्म गर्ने व्यक्ति र म एउटा धामी झाँक्रीको घरमा हुर्केको र मेरो बुवा आफै पनि चाहिँ एकदमै त्यति बेलाको भाषामा भन्ने भने झन्डा झाँक्री, र उहाँकोमा धेरैजना मानिसहरू उत्तर दक्षिण पूर्व पश्चिमबाट सानोतिनो कुराहरूको लागि पनि आउँथे। अनि मेरो बुवाले चाहिँ खरानी फुकेर, चामल फुकेर अनि टोपी यसो हल्लाएर चाहिँ उहाँहरूलाई उपचार गर्नुहुन्थ्यो, आत्मिक वैदिक उपचार, र निको पनि हुन्थ्यो। र म त्यो देख्दाखेरि साह्रै प्रभावित हुन्थेँ बुवाले गर्नुभएको कुराबाट। तर अचानक बुवा सानैमा बित्नुभयो र मैले धेरै कुरा बुवाको कुराहरू मैले पछ्याउन पाइनँ र बुवाको अनुहार पनि कस्तो छ भन्ने कुरा पनि मैले अहिले बिर्सिसकेँ। त्यति बेलाको समयमा फोटोसोटो लिने पनि केही थिएन। तर म त्यो एउटा आध्यात्मिक कुराहरूको कारणले गर्दाखेरि साई बाबाको सेवा गर्दै, साई बाबाको भजन कीर्तन गर्दै म गाउँठाउँमा हिँड्ने गर्थेँ। र सानै उमेरदेखि नै मैले एक प्रकारको सेतो प्रकारको वस्त्र अनि गेरुवा प्रकारको वस्त्र मात्रै लाउँथेँ। यसरी म रङ्गी चङ्गी कपडा लगाउँदिनँ थिएँ र म साइडमा एउटा सेतो झोला बोकेर हिँड्थेँ। त्यहाँनिर चाहिँ साई बाबाको त्यो लोगो थियो। अनि मलाई बाटोमा हिँड्दाखेरि सानैमा चाहिँ साई गुरु साई गुरु भनेर चाहिँ मानिसहरूले जिस्क्याउने गिज्याउने गर्थे। अनि त्यति बेला नै म अब उमेरमा पुग्दै गइसकेपछि म विभिन्न ठाउँमा गएर अखण्ड कीर्तन भन्ने हुन्थ्यो, रातभरि 24 घन्टा भजन गाइन्थ्यो र त्यो 24 घन्टा भजन कीर्तनहरूमा पनि म सहभागी हुन्थेँ। र म धेरै ठाउँहरूमा गएर साई बाबाको अनुयायीहरूलाई भजन कीर्तनहरू सिकाउने र बाल सङ्गतिहरूमा अगुवाई गर्ने, होइन, नारायण सेवाहरूमा सहभागी हुने, थुप्रै त्यस्तो सामाजिक सेवाहरूमा जान्थेँ। र त्यसको क्रममा उत्तर दक्षिण पूर्व पश्चिम घुम्ने मौका मैले पाएको थिएँ।
यो कुरामा हामी आउँदै जानेछौँ र बाल्यकाल बडो रमाइलो तरिकाले बितेको हामीले अनुभव गरेका छौँ। र कसरी प्रभुलाई ग्रहण गर्ने मौका पाउनुभयो, एउटा सत्य जीवित परमेश्वरलाई होइन, कसरी चाहिँ बाल्यकालबाट नै एउटा फरक आस्थामा हुर्किनु भएको व्यक्ति?
वेल, यो चाहिँ धेरै राम्रो प्रश्न है, अति नै रोचक प्रश्न र यो प्रश्न प्रायः सबैले सोधिन्छ, तर मेरो अरूको भन्दा अलिकति फरक छ। म साई बाबाकै सेवा गर्दै गर्दै म विभिन्न किसिममा आध्यात्मिक सेवाहरूमा म सहभागी हुने गर्थेँ। र त्यति बेला चाहिँ म बेनी बजारमा थिएँ। बेनी बजारमा पनि हरेक धार्मिक कार्यक्रमहरूमा म अगाडि बढ्थेँ र बेलुकी बेलुकी चाहिँ मैले त्यहाँको बुढापाकाहरूलाई बोलाएर एउटा त्यो नारायण मन्दिरमा म भजन कीर्तनहरू सिकाउँथेँ। मैले लेखेको भजनहरू पनि त्यहाँनिर धेरै गाउने गरिन्छ हिन्दू धर्ममा है। अनि त्यसपछिबाट त्यहाँनिर मलाई धेरै मान्छेले सुसमाचार सुनाउने प्रयास गरे। अनि मेरो स्कुलमा चाहिँ म स्कुलमा पढाउँथेँ र मेरो स्कुल पनि थियो र त्यो स्कुलमा चाहिँ हाम्रो INF को गोराको विदेशीहरूको बच्चाहरू पनि पढ्थ्यो र उहाँहरूद्वारा पनि मैले क्रिस्चियनको बारेमा सुनेको थिएँ। तर मलाई बाल्यकालमा के भन्ने थियो भने मेरो आमा बुवाले यो क्रिस्चियनहरूले दिएको पत्र पत्रिका चाहिँ तैँले छुँदै नछुने, यदि तैँले यो कुराहरू छोइस् भने तँ पागल हुन्छस् भनेर भन्थ्यो। कसैले पनि बौलाउनु मन पर्दैन थियो है र डर लाग्थ्यो। र इसाईहरूले आएर पर्चा दियो भने पनि हामी छुँदैन थियौँ। र स्कुलमा आइसकेपछि धेरै प्यारेन्ट्सहरू हुनुहुन्थ्यो र उहाँहरूमध्ये धेरैजनाले मलाई एप्रोच गर्नुभयो चर्चमा आउनको लागि है, उहाँको सभामा आउनको लागि। र कसैले आएर चाहिँ एकदम बोल्डली मसँग आएर सुसमाचार सुनाउनुहुन्थ्यो। मलाई थाहा छ एकजना दाजु हुनुहुन्थ्यो, उहाँले आएर सुसमाचार सुनाउनुहुन्थ्यो। मलाई एकदम त्यति बेला रिस उठ्यो र मैले चाहिँ मुखभरिको थुक ल्याएर मैले उहाँको अनुहारमा थुकिदिएको थिएँ। उहाँ अझै पनि हुनुहुन्छ है। र त्यसपछिबाट अचानक त्यो ठाउँमा चाहिँ परमेश्वरको योजना भनौँ, त्यो रातमा चाहिँ मैले 1997 सालको मे महिनामा चाहिँ मैले प्रभुसँग जम्का भेट गर्ने मौका पाएँ है। त्यो एउटा घटना थियो, त्यो घटनाक्रम पछि हामी सुन्दै बताउँदै जाउँला। र त्यो जम्का भेटपछि भोलिपल्ट बिहानबाट मेरो जीवनमा उदेकको अचम्मको परिवर्तन भयो। र मेरो श्रीमतीले त्यति बेला मलाई भनिन्, र अरू देवदेवताको तपाईँ पूजाआजा गर्नुहुन्छ, जसरी गर्नुहुन्छ र त्यसरी नै तपाईँले प्रभु येशूलाई पछ्याउनु भयो भने तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ। मलाई थाहा भएन कि मेरो श्रीमतीले के भन्दैछिन् भनेर। अनि पछिबाट पत्ता लाग्यो कि मेरो श्रीमती विवाह गर्नुभन्दा 8 वर्ष अगाडिदेखि चाहिँ प्रभुलाई विश्वास गरेकी रहेछिन् अनि हिडन सेक्रेट बिलिभर। अनि उहाँले चाहिँ प्रार्थना गर्नुभएको रहेछ। अनि मेरो सबै त्यो राति प्रभुसँग भएको जम्का भेटहरू, त्यो घटनाक्रमहरू सबै सुनाएपछि मेरो श्रीमतीले मलाई आउनुहोस् हामी प्रार्थना गरौँ भनेर मलाई पहिलोपटक घुँडा टेकाएर मेरो श्रीमतीले प्रभुको प्रार्थना अगुवाई गरेर मलाई प्रार्थना सिकाइन्। त्यो प्रार्थना म अझै पनि गर्छु। हामी हरेक बिहान त्यो प्रार्थना गर्छौँ। र जुन दिन मैले घुँडा टेकेँ त्यसको 15 दिनपछि मैले मेरो सबै कुराहरू छोडेर मेरो श्रीमती र ठुलो छोरीलाई मात्रै मैले बोकेर पोखरा सहरमा आएर म अबदेखि प्रभुको सेवा मात्रै गर्छु, म कसैको सेवा गर्दिनँ भनेर म अब सेवकाईमा लागेँ।
सेवकाईमा लाग्नुभयो है। एउटा निडर र एउटा भनौँ न फरक आस्था राख्दा राख्दैको एउटा व्यक्ति चाहिँ होइन, एउटा ओभरनाइट होइन, रातारात चाहिँ एउटा परिवर्तनको एउटा बाटो पछ्याएर एउटा निश्चल कोमल होइन हृदयको सरल व्यक्तित्वकोमा निर्माण हुनको लागि के कुराको आवश्यकता पर्ने रहेछ जीवनमा?
सबैभन्दा पहिला कुरो त परमेश्वरको आत्माको प्रभाव नै हाम्रो जीवनमा मुख्य पहिलो प्राथमिकता हुन्छ। त्यसपछिबाट मानिसहरूको सकारात्मक प्रेरणा पनि चाहिँदो रहेछ। अनि हामीले प्रभुको सेवा गर्दै गर्दाखेरि संसारमा भएका कुराहरू जस्तो गरेर हुँदैन रहेछ है। मैले 1997मा मैले मे महिनामा प्रभुसँग जम्काभेट भयो।
जम्का भेट
जुन जुलाईमा मैले बप्तिस्मा लिएँ, अगस्त महिनामा म चाहिँ क्याम्पस क्रुसेड फर क्राइस्टको साथीहरूसँग म मुम्बईमा एउटा भिजन ट्रिपमा गएको थिएँ। त्यो भिजन ट्रिपमा जाँदाखेरि मलाई चाहिँ कसै साथीहरूले चाहिँ ल आज बेलुका चाहिँ त्यो मुम्बईमा हुने एउटा सेवामा चाहिँ तपाईँले चाहिँ गवाई बाँड्नुपर्छ अङ्ग्रेजीमा भन्नुभयो। त्यो पनि हामीले नेपाली बोलिरहने मान्छे अङ्ग्रेजीमा विदेशमा गएर त्यसरी गवाई बाँड्न मेरो लागि एउटा त्यो त पहिलो चुनौती थिँदै थियो।
चुनौती।
र पनि म चाहिँ पहिलादेखि बोल्ने व्यक्ति, शिक्षकको रूपमा काम गरिराखेको कारणले मलाई त्यो कुराहरू गर्न गाह्रो त भएन। तर अचानक मैले त्यो बेलुकीमा सेवकाईमा मैले मेरो गवाई बाँड्दै गर्दाखेरि अचानक मैले मानिसहरूको लागि हात उठाएर मैले प्रार्थना गरेँ, जबकि मलाई परमेश्वरको आत्माको कुराहरू थाहा छैन, अनि दान वरदानको कुराहरू थाहा छैन, चङ्गाई छुटकारा भन्ने यस्तो किसिमको सेवकाईहरू मैले कहिले अनुभव गरेको थिएन। र त्यति बेला 3 महिनाको विश्वासी हुँदै गर्दाखेरि अनि जब प्रार्थना गरेँ त्यहाँनिर चाहिँ प्रभुले भयङ्कर काम गर्नुभयो है। अनि मानिसहरू निको हुन थाले, प्यारालाइजहरू चाहिँ उठेर आउन थाले है, कान नसुन्ने मान्छेहरू सुन्न थाले। म आफै दङ्ग परिरहेको छु, जतिजना मान्छे आउँछ म हात राखेर प्रार्थना गर्छु निको हुन्छ, हात राखेर प्रार्थना गर्छु निको हुन्छ। म आफै अचम्म भइरहेको छु, मलाई कसैले पनि त्यहाँ सिकाएको अराएको केही पनि छैन। पछि त्यो सेवकाई सकिसकेपछि एकजना भाइ हुनुहुन्छ जो अहिले पास्टर हुनुहुन्छ, उहाँले भन्नुभयो दाजु तपाईँलाई परमेश्वरले एकदम शक्तिशाली रूपमा चलाउनुहुन्छ भनेर उहाँले भन्नुभयो। चलाउनु त हुन्छ, तर हाउ कसरी चलाउनुहुन्छ मलाई अनुभवै छैन है, कसरी चलाउनुहुन्छ परमेश्वरले चलाउनको लागि म के गर्नुपर्छ त?
अनि त्यसपछिबाट मसँग मलाई मेन्टर गर्ने, स्पिरिचुअली रूपमा मलाई गाइड गर्ने, मलाई परमेश्वरको वचनको गहिरो शिक्षाहरूमा मलाई लैजाने, किनभने म आफै टिचर भएको कारणले गर्दाखेरि मलाई साधारण कुराहरूले मलाई चित्त बुझ्दैन थियो है। र मैले आफै नै रिसर्च गर्नुपर्ने कुराहरू थियो। मण्डलीमा जे कुराहरू बाँडिन्थ्यो र त्यसको चाहिँ मैले गहिरो तरिकाले मैले रुन्थेँ। म प्रभुसँग, मैले पवित्र आत्मासँग रुन्थेँ। म 24 घन्टा 72 घन्टासम्म म अँधेरो कोठामा बसेर म परमेश्वरसँग रुन्थेँ, प्रभु तपाईँले के चाहनुहुन्छ र तपाईँको कुरा मलाई देखाउनुहोस्, म मानिसको कुराहरू होइन, चर्चभित्र भइराखेका कुराहरू होइन, अगुवाभित्र भइराखेका कुराहरू होइन, र समितिहरूभित्र भइराखेका कुराहरू। I don't want to see all of this thing. म यो सबै कुराहरू हेर्न चाहन्न र म सुने पनि त्यो कुराहरूलाई म लिन चाहन्न, मलाई तपाईँको कुरा देखाउनुहोस् भनेर मैले परमेश्वरसँग त्यसरी प्रार्थना गर्थेँ। र अचानक प्रभुले मलाई एक दिन मलाई भन्नुभयो, बोल्नुभयो है, I am preparing you, म तँलाई तयारी गर्दैछु। तर कुन तरिकाले तयारी गर्दै हुनुहुन्छ भन्ने कुराहरूमा प्रभुले मलाई स्पष्ट भन्नु भएन। अनि मलाई विभिन्न ठाउँमा वक्ताको रूपमा बोलाउनुहुन्थ्यो, म जान्थेँ। र जाँदै गर्दाखेरि अचानक प्रभुको आत्माले मलाई त्यो सेवकाहरूमा मानिसहरूको अवस्थाको बारेमा बताउनुहुन्थ्यो है, प्रोफेटिक एनोइन्टिङमा, अभिषेकमा मलाई बताउनुहुन्थ्यो। र म एकदम इमान्दार भएर भन्थेँ, बोल्थेँ। र त्यति बेला परमेश्वरले आफै नै आफ्नो काम मानिसहरूको बिचमा गर्नुहुन्थ्यो। र त्यो चाहिँ मेरो लागि एउटा मैले पैसाले किन्न नसक्ने, मेरो सम्पत्तिले किन्न नसक्ने, मेरो ट्यालेन्टले किन्न नसक्ने, मेरो सर्टिफिकेटले किन्न नसक्ने सबैभन्दा ठुलो कुरो चाहिँ मेरो जीवनमा प्रभुले दिनुभयो।
सेवकाईमा आउनको लागि एउटा योजना थियो अथवा योजना सहित बोलावट पनि
I think मेरो योजना त थिएन, तर जुन दिन प्रभुसँग मेरो जम्का भेट भयो, त्यो जम्का भेटमा मैले जुन प्रभुको महिमालाई देखेँ, त्यो महिमालाई देखिसकेपछि त्यो महिमासँग मेरोमा भएका कुराहरू, मेरोमा भएको पोजिसन, म त्यति बेला प्रिन्सिपल थिएँ स्कुलको है, अनि मसँग थुप्रै विद्यार्थीहरू थियो, मेरो विद्यार्थीहरूको आमा बुवाहरूसँग मेरो सम्बन्ध राम्रो थियो, मान्छेले मलाई सम्मान गर्थ्यो, आदर गर्थ्यो है, धेरै इज्जत गर्थ्यो। तर ती सबै कुराहरू हुँदाहुँदै पनि जब मैले प्रभुको त्यो महिमालाई देखेँ नि, त्यो महिमासँग यी सबै कुराहरू म कम्पेयर गर्नै सक्दिनँ। त्यस कारणले गर्दाखेरि अब मैले त्यो दिन विचार के गरेँ भने, म अब यदि कसैको सेवा गर्छु भने म परमेश्वरको मात्रै सेवा गर्छु, अरू म कुनै मानिसहरूको सेवा गर्दिनँ, कसैलाई म सेवा गर्दिनँ, तर म सेवा गरेँ भने म केवल परमप्रभुको मात्रै सेवा गर्छु भनेर म लागेँ। अनि म विश्वास गर्छु त्यो दिन सायद परमेश्वरले मलाई विशेष कामको लागि चुन्नुभयो। अनि सेवकाई गर्ने क्रममा म मण्डलीहरू जाने क्रममा विभिन्न उतार चढाउका कुराहरू देख्थेँ, विभिन्न कुराहरू देख्थेँ। प्रभुले मलाई धेरै कुराहरू देखाउनुहुन्थ्यो। म प्रभुसँग, प्रभु वाइ, किन मलाई देखाउनुहुन्छ? म पास्टर होइन, म चर्चको मान्छे होइन, म कमिटीको मान्छे होइन, म लिडर होइन, मलाई किन देखाउनुहुन्छ भनेर भन्दै गर्दाखेरि मलाई प्रभुले के भन्नुभयो भने, जुन कुराहरू तँलाई देखाएको छु त्यो कुराहरू तेरो जीवनमा रिपिट नहोस् है, र तैँले त्यो कुराहरू गर्नु पर्दैन। अनि मैले प्रभुलाई के भने, प्रभु जुन कुराहरू अरू मान्छेले गरिरहेछ त्यो कुराहरू गर्न दिनुहोस् है, let them be blessed. जे कुराहरू गर्दै हुनुहुन्छ म उनीहरूको एगेन्स्टमा पनि जाँदिनँ, तर जुन कुराहरू मानिसले उहाँहरूले गर्न सक्नुभएको छैन त्यो कुराहरू चाहिँ मलाई दिनुहोस्। मलाई यस्तो खालको सेवकाई दिनुहोस् कि जब अहिलेसम्म नेपालमा त्यो कुराहरू कसैले गर्न आँटै गरेको छैन त्यो सेवकाई चाहिँ मलाई दिनुहोस् भनेर मैले प्रभुसँग भनेको थिएँ। अहिले हेर्दै गर्दाखेरि सायद प्रभुले मेरो प्रार्थना सुन्नुभएछ।
सुन्नुभयो है।
हजुर,
यही दौरानमा सेवकाईले चाहिँ कसरी निरन्तरता दिनुभयो?
2002 सालमा 1997 को अक्टोबरदेखि लिएर म नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टद्वारा विभिन्न ठाउँहरूमा सेवा सभा सेमिनारहरू अनि विद्यार्थीहरूको बिचमा, कम्युनिटी पिपलको बिचमा सुसमाचार सुनाउने प्रार्थना भेटघाट त गरिरहन्थेँ। उहाँहरूको धेरै then छ मेरो जीवनमा प्रभुमा हुर्काउनको लागि पनि म धन्यवाद दिन चाहन्छु त्यति बेलाको अग्रजहरूलाई है। अनि त्यसपछि एउटा 2002 सालमा चाहिँ म एउटा बिजनेस सुरु गरेको थिएँ। मैले प्रभुसँग भने, प्रभु मैले सेवकाई गर्दाखेरि मैले कसैलाई पनि मागेर सेवकाई गर्नु नपरोस्, मलाई कसैले दान दिएको कारणले मैले प्रभुको सेवा गर्नु नपरोस् है।
जसरी पहिलो शताब्दीका चेलाहरूले गर्नुभएको छ,
एक्ज्याक्टली, यदि तपाईँले मलाई सेवकाईमा बोलाउनु भएको भने मलाई सेवकाईको लागि कुनै असल कुराहरूको खाँचो नहोस्। अनि म तपाईँलाई हौसला दिन चाहन्छु, म सबैलाई उत्साह पनि दिन चाहन्छु। टिल टुडे आज तपाईँको अगाडि बसेर यो क्यामेराको अगाडि बसुन्जेलसम्म मैले अहिलेसम्म कसैलाई एक पैसा मागेर सेवकाई गरेको छैन। टिल the date 2002 सालदेखि भयङ्कर ठुल्ठुलो प्रभुले काम गर्नुभयो।
परमेश्वरले दिइरहनु भएको दुई साल
सभा सम्मेलन, स्कुल कन्फरेन्सहरू विभिन्न ठाउँमा गयौँ है, एक पैसा मैले मागेर सेवकाई गरेको छैन। अनि त्यसले गर्दाखेरि I still believe today पनि म विश्वास गर्छु कि जुन परमप्रभुले मलाई बोलाउनु भएको छ त्यो परमप्रभुले उहाँको महिमाको लागि त्यो कामहरू प्रकट पनि गर्नुभएको छ है, त्यो कामहरू पनि गर्नुभएको छ।
त्यो आर्थिक कुराहरूमा हामी
त्यस कारणले गर्दाखेरि बोलावटमा आउँदै गर्दाखेरि 2002 सालबाट मैले बिजनेस सुरु गरेँ र सुरु गरिसकेपछि एक दिन म बिजनेसको अगाडि बसिरहेको थिएँ। त्यो बिजनेसको अगाडि बस्दै गर्दा प्रभुले मलाई एउटा ठाउँमा जानको लागि निर्देशन गर्नुभयो। त्यो ठाउँ एकदमै राम्रो थिएन, त्यहाँ विभिन्न किसिमको मानिसहरू जान्थे। साधारण हामी मानिसहरू त्यो ठाउँमा पस्नु भनेको कुनै प्रकारले हाम्रो जीवनमा लान्छना लाग्नु बराबर थियो। मैले मिसेसलाई भने जाउँ न त्यहाँ एकचोटि, किन जाने? होइन प्रभुले मलाई जा भन्दै हुनुहुन्छ, जाउँ न अनि भनेर मेरो मिसेस पनि जानुभयो मसँगै। अनि त्यहाँ गएर एउटा कोठा खाली थियो, त्यो कोठा खाली देख्ने बित्तिकै यो कोठा मलाई भाडामा चाहियो भने मैले, मम्मीले भन्नुभयो हामी त्यहाँ बसिरहेको छौँ, किन यहाँ भाडामा चढ्ने भन्नुभयो। मैले भने होइन म यहाँ चर्च सुरु गर्दैछु भन्नु मैले भने 2002 सालमा।
2002मा
अनि त्यसपछिबाट तपाईँ चर्च सुरु गर्नुहुन्छ? अँ, अब आएर हामी सङ्गति यहाँ गर्ने हो। त्यसरी चाहिँ सङ्गति सुरु भयो। त्यसपछिबाट चाहिँ 2002 सालसम्म कोही पनि मान्छे आएन, प्रचार गऱ्यौँ कोही पनि आएन, साथीहरू आउँछु भन्थ्यो आएन। म र मेरो श्रीमती र छोरी भएर अरू एक दुईजना भाइहरू जो चाहिँ हामीसँग बस्थ्यो, कलेज पढ्ने स्टुडेन्टहरू, उनीहरूलाई लिएर जम्मा 6 जनाबाट हामीले 2002 सालमा त्यो सेवकाई सुरु गऱ्यौँ।
सेवकाई सुरु गर्नुभयो।
तर कोही बेला त निराश पनि लाग्थ्यो, धेरै मान्छेले भन्थ्यो बोर्डिङ स्कुल खोलेको जस्तो हो र चर्च खोल्नु भनेको, सेवकाई भनेको त्यस्तो हो र भनेर विभिन्न कुरा गर्नुहुन्थ्यो, बिजनेस गरेको जस्तो होइन भन्नुहुन्थ्यो। र पनि म साँच्चै नै म गलत कुरामा छु कि के हो भनेर म प्रभुसँग गुनासो गर्थेँ। तर त्यो 2002 सालको अन्तिम महिनामा हामी 3 दिन उपवास बसेर प्रार्थना गऱ्यौँ, प्रभुलाई धन्यवाद दियौँ सबै कुराको लागि। अनि जनवरीको पहिलो हप्तामा प्रभुले मलाई एकैचोटि 11 परिवार दिनुभयो। मैले प्रभुसँग सोधेँ, प्रभु यो के, what is this, यत्रो परिवारहरू रहेछ, कहाँ थियो यिनीहरू 2 सालभरि? अनि त्यसपछि एउटा प्रभुले मलाई एउटा कुरा भन्नुभयो, जब तँलाई मैले यो ठाउँमा तयारी गर्दै थिएँ र तेरो लागि मैले त्यो मानिसहरू त्यो ठाउँमा तयारी गर्दै थिएँ भन्नुभयो। मैले भने ओके लर्ड let's continue. अनि त्यो मानिसहरूलाई हामीले सिकाउन थाल्यौँ, school of prayer, school of healing, school of worship, school of deliverance, school of prophets, विभिन्न सानो सानो स्कुलहरू उठाउँदै गयौँ। आज त्यो भाइ बहिनीहरू मेरो आत्मिक छोराको रूपमा विभिन्न ठाउँमा छरिएर चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ।
काम गरिरहनु भएको है। अलिकति अब हामी फरक विषयमा, नेपालको सन्दर्भमा आजको मण्डलीहरूको आवश्यकता के होला?
हेलो,
जागृति अनि सैद्धान्तिक कुराहरू पनि त्यहाँ रहन्छन्, विशेष आवश्यकता कहाँनिर हामी देख्न सक्छौँ? तपाईँको अनुभवले के भनिरहेको छ?
आजको मण्डलीमा जागृति त हुनैपर्छ, तर कस्तो खालको जागृति भन्ने डेफिनेसन हामीले त्यसलाई स्पष्ट बनाउनु जरुरी हुन्छ। जागृति भनेको कुनै समयमा भेला भयो र उफ्रिने है, नाच्ने गाउने है, एकदम क्यारिस्मेटिक वेमा जाने भन्ने कुराहरूको त्यो पनि जागृति हो।
हिलिङका कुराहरू त्यहाँनिर जोडिन्छन्,
हिलिङका कुराहरू एक प्रकारले त्यो स्पिरिचुअल अवेकनिङको लागि त्यो जरुरी छ। तर जागृति भनेको त म आज पनि जागृतिमै छु। तपाईँले मलाई एफएममा बोलाउनु भयो, I was very excited. जुन दिनदेखि तपाईँले मलाई निमन्त्रणा दिनुभयो, मेरो आत्मा म आफै भित्र आनन्दमा मनाइराखेको थियो है। जसरी प्रभु येशू जन्मनुभन्दा अगाडि चाहिँ मरियमको गर्भमा प्रभु येशू हुनुहुन्थ्यो र एलिसिबासँग भेट हुँदाखेरि चाहिँ गर्भमा भएको बालक त्यो उफ्री आनन्दले उफ्री हुनेको त्यो स्पिरिट चाहिँ तपाईँ र ममा हरेकमा हुनुपर्छ है।
उहाँको गर्व
तपाईँ र म भेट हुँदाखेरि तपाईँ र म मेरो स्पिरिटमा भएका कुराहरू आनन्द मनाउन सकेन भने त्यो जागृति होइन है।
जागृति होइन
चर्चमा आज सेवकाई गर्छौँ है, तर सेवकाईको परिभाषा के हो त? एउटा चाहिँ सेवा कार्य हुन्छ, अर्को चाहिँ सेवकाई हुन्छ। सेवा कार्यहरू चाहिँ हामी विभिन्न एक्टिभिटिजहरूद्वारा हामी सेवा कार्य गर्न सक्छौँ जुन सबै समुदायले गरिराखेको छ। तर सेवकाई चाहिँ के हुन्छ, प्रभुको वेदीमा सेवकाई हुनुपर्छ। सेवकाई चाहिँ मोसाले परमेश्वरसँग गरेको थियो, हारुनले चाहिँ सेवा कार्य गरेको थियो, मानिसहरूसँग एक्टिभिटिज गरेको थियो है, which was not accepted by the Lord है। परमप्रभुद्वारा यो कुराहरू चाहिँ ग्रहणयोग्य थिएन जुन हारुनले मानिसहरूसँग गरिराखेको एक्टिभिटिजहरू। तर मोसाले चाहिँ हरेक समयमा परमेश्वरसँग रहेर सेवा गरिराखेको थियो। आज हामी सेवकाईलाई कुन परिभाषामा लैजाँदैछौँ र कसरी लैजाँदैछौँ भन्ने कुराहरू महत्त्वपूर्ण विषयहरू हुन्छ है। त्यस कारणले गर्दाखेरि हामी जागृति हुनुपर्छ, वर्षमा एकचोटि होइन, एभ्री डे है, एभ्री डे हरेक समयमा हामी जागृति हुनुपर्छ। Thank you for the day Lord है। आजको दिनमा पनि हरेक समयमा म 4 बजे अलार्म हुन्छ, 4 बजे अलार्म लागिसकेपछि म सुत्दिनँ, म प्रभुसँग कुराकानी गर्छु।
जुन कुराहरू
बसमा पनि म आउँदै थिएँ, why lord, मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु किन तपाईँले मलाई यो अपर्च्युनिटी दिँदै हुनुहुन्छ, वाइ? किनभनेदेखि अहिले मण्डलीमा हामी धेरै कथा कहानीहरू हामी सुन्छौँ, धेरै कुराहरू सुन्छौँ, तर where is the voice of God?
परमेश्वरको आवाज सुन्ने को हो त? मसँग बाइबल छ, it is written, यो लेखेको छ, हामी यसलाई रिड गर्छौँ, हामी ज्ञानी बन्छौँ। तर when we speak the true word of God, जब हामी चाहिँ यो लेखेको वचनलाई साँचो रूपमा चाहिँ घोषणा गर्छौँ, it becomes the voice. जब त्यो आवाज आउँछ नि, बाइबलमा हामी थुप्रै पाउँछौँ कि परमेश्वरको आवाज म कहाँ आयो भनेर भन्छ है। थियोलोजी म कहाँ आयो भनेर भन्दैन, I'm not against the theology, तर आवाज बन्न सक्नुपर्छ मण्डलीको लागि है। बाइबलले भन्दछ जसको कान छ त्यसले सुनोस्, परमेश्वरको आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ है। त्यहाँनिर कोही न कोही त बोल्नु पर्यो नि त,
कोही न कोही व्यक्ति त त्यहाँ चाहियो, पुग्ने
चाहियो नि त। Of course God speaks to us, परमेश्वर हामीसँग बोल्नुहुन्छ, परमेश्वरको आत्मा बोल्नुहुन्छ होइन। तर जब तपाईँ क्वाइट बस्नुहुन्छ, जब तपाईँ र म चाहिँ चुपचाप लागेर बस्छौँ भने मण्डलीले के सुन्दैछ त? मण्डली आज कथा कहानी जागृति कसैको कुराहरूलाई सुनेर चाहिँ मण्डली बहकिनु हुँदैन है। मलाई एउटा घटना एकदमै मजाको आउँछ, मलाई थाहा छैन टाइम कति छ होइन, तर मलाई एकदमै एक्साइटेड म केमा आउँछु भने जब जक्कै चाहिँ प्रभु येशूलाई हेर्नको लागि गए नि, अनि जक्कैलाई भिडले हेर्न दिएन, भिडले छेक्यो, आफू पुड्को थियो, तर ऊ पुड्को भएको कारणले उसले आफ्नो आमा बाउलाई मलाई किन पुड्को जन्मायो भनेर विलाप गरेन।
उनी आफै पुड्को थिए,
ऊ आफैमाथि पनि चाहिँ ऊ चाहिँ डिप्रेसनमा गएन, उसले आफ्नो बारेमा सोचेन, तर उसले अर्को एउटा चाहिँ दिमाग लगायो।
कम्प्लेन गरेर
के लगायो भनेदेखि ओके, यो भिडभन्दा अघि दौडेर गएर म रुखमा चढेर भए पनि प्रभुलाई हेर्छु। भिडको मान्छेहरूले के राखेको थियो, प्रभुको कपाल, केश, आँखा, नाक, मुख देखिराखेको थियो होला। उनीहरू भिड चाहिँ त्यही कुरामा सन्तुष्टि थियो, भिड लगाइराखेको थियो। तर जक्कै पुड्को भए पनि उसले के गर्यो भनेदेखि ऊ चाहिँ भिडदेखि अगाडि दौडेर गयो भने, आज भिडदेखि अगाडि दौडिने मान्छे को त मण्डलीमा? सबै भिडसँगै बसिरहेछ,
एउटा एउटा पार्ट देखिरहेछ,
एउटा एउटा पार्ट देखिरहेछ, सबै भिडसँग बसिरहेछ।
पुरै हेर्ने चाहिँ कहिले त
तर भिडदेखि अगाडि दौडेर दौडेर जब जक्कै चाहिँ माथि दौडेको भिड, उसले के देख्यो त? प्रभुको शिरदेखि लिएर खुट्टासम्म नि उसले देख्ने पाएन।
पूर्ण स्वरूप देखेको
He was the blessed man के, he was the blessed man है। ऊ यति आशिषित मानिस थियो कि त्यही कारणले प्रभुले के भन्दा, प्रभुले त्यो कुराहरू देखेको कारण, जक्कैको त्यो पुड्कोपन देखेको कारणले होइन, तर जक्कै भित्र भएको त्यो स्पिरिटलाई देखेर प्रभुले के गर्नुभयो, माथि उठेर सबैले तल तल हेरेर गयो है। सदुकी, फरिसी, शास्त्री, पुजारीहरू सबै थियो होला, हेऱ्यो है, गयो उनीहरू। तर प्रभुले मात्रै जक्कैलाई हेऱ्यो कि, किनभनेदेखि Jesus knew the spirit जक्कै, जक्कैमा भएको आत्मा चाहिँ है, जक्कैलाई मान्छे चाहिएको होइन नि है। जक्कैभन्दा ठुल्ठुलो शक्तिशाली धनी मानिसहरू मान्छे थियो त्यहाँ है, तर प्रभुलाई के चाहिएको थियो, त्यो खालको आत्मा चाहिएको थियो नि त है।
बोकेको मानिसहरू चाहिएको।
त्यही कारण प्रभुले भन्नु है, जक्कै आइज, आज म तँसँग तेरो घरमा गएर बास बस्नु बसेको छ है। आज हामी चर्चमा जान्छौँ, घरमा जान्छौँ है, तर where is the place that we can dwell the Lord in our home? आज त्यो ठाउँ कहाँ छ जुन ठाउँमा चाहिँ प्रभुलाई हाम्रो घरमा बास बस्नको लागि हामी योग्यको स्तर बनाउँछौँ? आज मण्डली त्यो स्तरमा छ कि छैन त?
यो कुराले चाहिँ जागृति हो अथवा सैद्धान्तिक कुरा चाहिने कुरालाई महत्त्व
यो जागृति चाहिँ जक्कैको स्पिरिट थियो होइन, तर मण्डली चाहिँ के हुन्छ त, सैद्धान्तिक कुराहरूमा स्थापित भएर है, मण्डली छ, सबै कुराहरू छ, एक्टिभिटिज छ, कोयर छ, टिम छ, सबै कुराहरू छ।
त्यो
Where is Jesus in the midst of that? त्यो ठाउँमा प्रभु येशू कहाँ हुनुहुन्छ त?
भन्ने कुरा चाहिँ सैद्धान्तिक कुराले जोड्ने भयो
हो
होइन। कुन धरातलबाट हामीले हेर्दै अब एउटा सैद्धान्तिक कुराले जोड्ने एउटा धरातल भनेको प्रेरितीय सेवकाईलाई हामी विशेष जोड दिन्छौँ होइन।
हजुर, एक्ज्याक्टली,
जुन प्रेरितीय सेवकाईको विषयमा अलिकति प्रश्न पारिदिनुहुन्छ, पहिलो शताब्दीका प्रेरितहरूले गरेका सेवकाईको ढाँचालाई चाहिँ रिस्टोरेसन गर्नुपर्ने कुरा होइन, पुनर्स्थापना गर्नुपर्ने कुरा रहँदा त्यहाँनिर यही कुराले सैद्धान्तिक कुराले जोडिने हो कि त्यो कुराले जागृति ल्याएपछि बल्ल सैद्धान्तिक कुरालाई जोडिन्छ?
हजुर हजुर, ओके। सैद्धान्तिक कुराहरू चाहिँ एउटा आफ्नो ठाउँमा छ, जस्तै व्यवस्था आफ्नो ठाउँमा छ, परमेश्वरको वचन एउटा ठाउँमा छ। परमेश्वरको आत्माले जब काम गर्नुहुन्छ, परमेश्वरको आत्माले परमेश्वरको वचनको विरुद्धमा गएर काम गर्नुहुन्न है। र प्रेरित भनेको के हो भनेदेखि परमेश्वरको बोलावटमा आएको, अर्थात् पठाइएको, पर्पोजले पठाइएको। सबै प्रेरितहरू एउटै हुनुपर्छ भन्ने जरुरी छैन है। बोलावटमा, दान वरदानमा, उहाँहरूले दिनुभएको म्यान्डेट अनुसारमा फरक पर्छ।
फरक फरक दान गर्दा
तर अब्राहम पनि प्रेरितै थिए, किनभने परमेश्वरको आवाजलाई सुनेर परमेश्वरले विशेष जिम्मेवारी दिएर सारा जातिको पिता हुनको लागि अब्राहमलाई बोलाउनु भएको थियो र पठाउनु पनि भएको थियो होइन। अनि उहाँ पनि प्रेरितै हुनुहुन्थ्यो। अनि पुरानो नियममा जति पनि हामी देख्छौँ, त्यहाँनिर प्रेरितहरू भनेर लेखेको छैन, है। तर उनीहरूको उहाँहरूको बोलावट अनि उहाँहरूको फङ्सन, उहाँहरूले गर्नुभएको काम कुराहरू, जिम्मेवारका कुराहरू देख्दाखेरि एक्ज्याक्टली है उहाँहरू के हुनुहुन्थ्यो, प्रेरित हुनुहुन्थ्यो। तर आज आएर हाम्रो मण्डलीमा हाम्रो अन्डरस्ट्यान्डिङ के छ भने प्रेरितहरू भनेको चाहिँ नयाँ नियममा मात्रै थियो है। Then after है प्रभु बित्नु भएपछि प्रेरितहरू बितिसकेपछि प्रेरितहरू सिद्धियो भनेर भन्छ है। तर त्यही कुराहरूलाई चाहिँ हामीले पावल प्रेरितको किताबहरू, पत्रुसको किताबहरूमा होइन, अरू प्रेरित किताबहरूमा है प्रेरितहरूले गर्नुभएको काम र त्यो बेलाको अन्डरस्ट्यान्डिङ र त्यो बेलाको रेभेलेसन होइन, त्यो बेलाको शिक्षा सिद्धान्तहरूलाई नै हामीले ल्याएर मण्डलीमा आधारभूत कुराहरू हामीले तयारी गरिराखेका छौँ है। भनेदेखि अब प्रेरितहरू कस्तो हुन्छ भनेदेखि प्रेरितहरू देख्ने बित्तिकै भयङ्कर हुन्छ है, एकदम शक्तिशाली हुन्छ भने होइन। प्रेरितहरू भनेको यो एउटा पद होइन, यो एउटा पोजिसन होइन, यो त एउटा रेस्पोन्सिबिलिटी हो, जिम्मेवारका कुराहरू हो।
जिम्मेवारी बोध गर्ने एउटा ठाउँ,
अस्ति मैले पोखरामा दुई चारजना मेरो पास्टर भाइहरूलाई बोलाएर मैले भन्दै थिएँ, म त अब 58 वर्ष पुगिसकेँ, अब बाँचेँ भने 15-16 वर्ष म बाँच्छु, तिमीहरू त अझै पनि छौ, अझै बाँच्यो भने तिमीहरू 50-60 वर्ष बाँच्छौ है। तर परमेश्वरले मलाई दिनुभएको बोलावटहरूमा मैले अहिले के देख्दैछु भने अहिलेको मण्डली के छ, कता चङ्गाइ भइरहेको छ, कता अगमबानी भइरहेको छ, कता के भइरहेको छ, एक्टिभिटिजहरूतिर दौडिरहेको छ है। अगमवक्ताहरूलाई पनि परमेश्वर चलाउनुहुन्छ, अगमबानी पनि हुन्छ, त्यो सेवकाईबाट भएर म पनि आएको हो। तर अहिलेको समयहरूमा परमेश्वरले मलाई के गर्नुहुन्छ, एउटा दर्शी बनाउँदै हुनुहुन्छ। अबको 10 वर्षमा नेपालमा भएको मण्डलीले सिक्ने के त, हाम्रो पुस्ताहरूले सिक्ने के त
त्यो कुरालाई बढाउँदै लिएर जानुपर्ने हो कि अथवा सिकाउँदै लिएर जानुपर्ने कुरा हो?
है। अहिले जति पनि मण्डलीमा मुभमेन्टहरू छ, चङ्गाइका कुराहरू छ, अगमवक्ताको कुराहरू छ, त्यो कुराहरूलाई हामीले परमेश्वरको वचन अनुसार हामीले स्थापित गर्न सकेन भने उनीहरू डिभाइडेड हुन्छ, उनीहरू भड्किन्छ, भाँडिन्छ, उनीहरूलाई सम्हाल्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि अबको सिनियर जो पास्टर्सहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ मण्डलीमा, हामी अग्रजहरू छौँ, उहाँहरूले चाहिँ अब त्यो कुराहरूलाई इन्कार गरेर पनि होइन, नेग्लेक्ट गरेर पनि होइन, र त्यो कुन कुराहरू चाहिँ परमेश्वरको वचन अनुसार छ र त्यो कुराहरूलाई चाहिँ हामीले डक्ट्रिनली बेस गर्नुपर्छ। परमेश्वरको वचन अनुसार सैद्धान्तिक कुराहरूमा हामीले स्थापित गर्नुपर्छ।
सैद्धान्तिक कुरा बेस बनाएर
त्यस कारणले हाम्रो आउने छोराछोरीलाई पनि म भन्छु, मेरो छोरालाई म भन्छु, परमेश्वरले जे सबै गर्दै हुनुहुन्छ हेर है बाबु, परमेश्वरको वचनमा यो कुराहरू छ। It's there in the Bible, it's there in the word of God. र परमेश्वरको वचनमा भएका कुराहरूलाई त हामीले कसैले पनि इन्कार गर्न सक्दैनौँ है।
गर्न सकिन्छ
त्यस कारणले गर्दाखेरि मैले अहिले भन्दै थिएँ, अगम वक्ता होइन है, यो नराम्रो होइन, हुनपर्छ है। म पनि परमेश्वरसँग भन्दैछु, प्रभु मण्डलीमा अगम वक्ताहरू दिनुहोस्, किनभने हामीलाई निर्देशन चाहिन्छ। तर अब चाहिँ हामीले के हुनुपर्छ, दूरदर्शी हुनुपर्छ कि अबको 10 वर्षमा नेपाली मण्डलीहरू कहाँ पुग्छ होला। हामी सिनियर पास्टर्सहरू त बितेर गइहाल्छौँ, कोही पनि स्थिर रहँदैन। हाम्रो अग्रजहरूले नेपालमा सुसमाचार ल्याउनको लागि त्यस्तो बलिदान गर्नुभएको छ है।
गर्नुभएको छ।
भनेदेखि त्यो बलिदानको मूल्य र मान्यता चाहिँ अब कहाँ गएर टुङ्गिन्छ होला?
जसरी मोसाले पछिल्लो पुस्तामा यहोशूलाई तयार गर्दै थिए, उनी आफै जान नपाउँदाखेरि पनि यहोशूलाई डेस्टिनेसन थाहा थियो।
तयार गर्दै थियौँ हो। अहिले हामी दोस्रो राजाको किताबमा हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ एउटा नाबोत भन्ने व्यक्ति पाउँछौँ, आहाब राजा। नाबोतको चाहिँ बडा मजाको चाहिँ दागबारी थियो, एकदमै लह लह भएर दागबारी फलेको थियो। नाबोत भनेको चाहिँ the man of covenant, करारको मान्छे हो।
मान्छे
आहाब भनेको चाहिँ अङ्कल भनेको हो। आहाब भनेको चाहिँ है स्टेप फादर भनेको हो।
काका
बाउ हो तर बाउ होइन है, is like a father but is not the father है। अब आहाबले चाहिँ के गर्यो भने त्यो नाबोतको दाखबारी मलाई चाहियो है, अनि म के गर्छु भनेर चाहिँ उसले के भन्यो भने म चाहिँ यसलाई के गर्छु, सागबारी बनाउँछु भनेर भने कि, सागबारी बनाउँछु भने कि है।
दागबारीलाई सागबारी
दागबारी भनेको त यो त जति दागको बोटहरू पुरानो भयो त्यो त त्यति नै रसिलो र गुनिलो हुँदै जान्छ है।
गुलियो हुन्छ,
सागबारी त 40-45 दिनमा उम्रिन्छ, खाएर सिद्ध्याउने हो है। सागबारीमा तपाईँ नुन खुर्सानी चामल दाल हालेको जस्तै गरेर सागबारीमा अनेक थरी उमार्न गर्न सकिन्छ। दागबारीमा चाहिँ दागबारी मात्रै लगाउनुपर्छ, दागबारीको मुनि अरू केही पनि लगाउनु मिल्दैन, लगायो भने पनि त्यो बाँच्दैन के है। त्यसले गर्दा मण्डली प्योर मण्डली हुनुपर्छ है, परमेश्वरले राख्नुभएको करारहरूमा स्थापित भएर बसेको मण्डली हुनुपर्छ। मण्डलीसँग कुनै पनि कुराहरू कम्प्रोमाइज हुनु हुँदैन, मण्डली सागबारी बनाउनु हुँदैन है।
त्यसले चाहिँ सैद्धान्तिक कुरासँग जोडिने कुरा हो।
एक्ज्याक्टली है। त्यसले गर्दा तपाईँ कुनै सैद्धान्तिक रूपमा हुनुहुन्छ, तपाईँ सम्प्रदायमा हुनुहुन्छ भने ओके क्यारी अन है, don't mix it up है। आज तपाईँलाई त्यो मन पऱ्यो त्यसलाई मिसाउने, त्यसलाई मन पऱ्यो त्यो मिसाउने, त्यो चर्चमा राम्रो गीत गाएको छ त्यसरी गीत गाउँ, त्यो गऱ्यौँ, त्यो अगमवक्ता छ अरे त्यसलाई लिएर बोलाउँ, don't mix it up. परमेश्वरले तपाईँलाई तपाईँको घरको लागि दिनुभएको प्रशस्त कुराहरू छ।
जस्तो दागबारीको लागि दागबारी नै उत्तम हुन्छ।
एक्ज्याक्टली। म दुईवटा छोरी एउटा छोराको बाउ हो, मलाई परमेश्वरले बाउ बनाउनु भयो है। मेरो छोराछोरीलाई पाल्न हुर्काउनको लागि मैले कसै छिमेकीबाट चाहिँ ल्याएर पालेर हुँदैन। त्यो छोराछोरीलाई हुर्काउनको लागि परमेश्वरले मलाई प्रशस्त अनुग्रह गर्नुभएको छ। परमेश्वरले मलाई मण्डली दिनुभएको छ। मेरो मण्डलीलाई चाहिँ हुर्काउन बढाउनको लागि त्यहाँबाट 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 ल्याएर खुवाएर चखाएर हुँदैन। They will only be the testers. मेरो क्याफे छ है, 3-4 हप्तासम्म मान्छेहरू हुल आउँछ कि है, अनि फेरि त्यो मान्छेहरू हराउँछ भने कहाँ जाँदो रहेछ त, हामी चाहन्छौँ तिनीहरूलाई रेगुलर कस्टमर बनाउँ भनेर, तर नहुँदो रहेछ है।
कस्टमर।
किनभने 3-4 हप्ता यसो गरेँ, ट्राई गरेँ, त्यसपछि फेरि अर्को क्याफेमा जाउँ भने त्यसपछि फेरि अर्को है, उनीहरू घुमिरहन्छ क्या। आज मण्डलीमा पनि है मान्छेहरू टेस्टर मात्रै भएको छ कि कहाँ राम्रो गीत गाउँछ, कहाँ नाच्न पाइन्छ, कहाँ चङ्गाइ हुन्छ, कहाँ अगमबानी हुन्छ है, कहाँ के हुन्छ। तर परमेश्वरको मण्डली त्यो कुराहरूमा स्थापित हुनु हुँदैन। परमेश्वरको मण्डली दान वरदानमा होइन, ख्रिस्ट येशूमा स्थापित हुनुपर्छ। Jesus is all in all for us.
प्रिय श्रोताबिन दर्शकबिन, हामी आज कुरा गर्दैछौँ सुरुवात कथा सङ्घर्ष र सफलताकोमा आशिषका कुराहरू र प्रेरणाको कुराहरू र वचनका कुराहरू हामी गर्दैछौँ। हजुरले वचनद्वारा चाहिँ हामीलाई भन्दै हुनुहुन्थ्यो कि एउटा दागबारीमा चाहिँ दाग नै मात्रै रहनुपर्छ र सागबारीमा चाहिँ विभिन्न कुरा लाउन सकिन्छ भन्ने कुरा, र नेपाली मण्डलीलाई चाहिँ विशेष गरी दागबारीको रूपमा चाहिँ चित्रण गर्नुभएको हामी त्यहाँनिर पायौँ। भने जुन सैद्धान्तिक कुराहरू पनि हामी आएका थियौँ, यो चाहिँ जागृतिका कुराहरू भए र सैद्धान्तिक कुरा चाहिँ हामीले त्यहाँनिरबाट जोड्न सक्यौँ, होइन पास्टरज्यू?
एक्ज्याक्टली. जागृति र सैद्धान्तिक कुराहरू दुईटा फरक फरक कुराहरू हुन्। मण्डलीमा हरेक किसिमको जागृति हुन्छ, तर हरेक जागृतिहरू परमेश्वरको वचन अनुसार स्थापित छन् कि छैनन् भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हुन्। एउटा कुरो चाहिँ हामीले जहिले पनि एउटा प्रश्न हामीले आफैले आफैलाई सोध्नुपर्छ कि वाइ भन्ने कुराहरू। हामीले धेरै पटक यो प्रश्न सोध्छौँ, श्याम सरले किन गर्नु भएन भन्ने कुराहरू हामी सोध्छौँ। तर यो प्रश्न म आफैले, मैले यो प्रश्न किन गरेँ, मैले यो काम किन गरिनँ भन्ने कुरो चाहिँ मेरो पहिलो प्राथमिकता हुनुपर्छ। आज मण्डलीमा जे जति कुराहरू भइरहेको छ है, हाम्रो चर्चमा किन हुँदैन, फलानामा मात्रै किन हुन्छ भन्ने कुराहरू मात्रै हामीले पहिलो प्राथमिकता अरूहरूलाई दिएको कारणले गर्दाखेरि आफ्नो कुराहरू चाहिँ ड्राई अप हुँदै जान्छ, सुक्दै जान्छ। जब आफ्नो रिसोर्सेस, आफ्नो भण्डार सुक्दै जान्छ, निश्चित पनि हामीले अरूकोबाट ल्याएर खानुपर्ने हुन्छ है। तर परमेश्वर नै हाम्रो सबै कुराहरूको भण्डार हुनुहुन्छ भन्ने कुराहरूलाई हामीले महत्त्वपूर्ण स्थान दिनुपर्छ। जागृति चाहिन्छ, तर हरेक जागृतिहरू के हुनुपर्छ, परमेश्वरको वचनअनुसार स्थापित भएको हुनुपर्छ। म यहाँलाई एउटा रोचक घटना सुनाउँछु। आजभन्दा धेरै वर्ष अगाडि एकजना बाजे चाहिँ म कहाँ एकजना मण्डलीको अगुवाले लिएर आउनुभयो। उहाँले गिटार बोकेर आउनुहुन्थ्यो अनि उहाँले गिटार यसरी बजाएर बोकेर चाहिँ एकजना मान्छेको निधारमा त्यो गिटारको नोकलाई छोएर उहाँले झ्याइँ पारेर हालेलुया भन्नुहुन्थ्यो। अनि त्यसपछि उहाँ एकछिन सुत्नुहुन्थ्यो, त्यसपछि उहाँले दर्शन देखेँ भन्ने भन्नुहुन्थ्यो। र त्यो दर्शन देखेपछि मान्छेलाई चाहिँ उहाँले म्यानिपुलेट गर्ने, लोभ्याउने र परमेश्वरको डर हाल्ने, यसो गरिनुहोस् भने यसो हुन्छ, यसो गरिनुहोस् भने यसो हुन्छ भनेर भन्ने कुराहरू म कहाँ पनि ल्याउनु भएको थियो। मैले भने, बाजे मैले यो कुरो त बाइबलमा कहीँ पनि पाएको छैन भने। उहाँले भन्नुभयो, होइन मलाई त परमेश्वरले यस्तै देखाउनुहुन्छ भन्नुभयो। मैले भने परमेश्वरले देखाउनु भएको हरेक कुराहरू परमेश्वरको वचन अनुसार मात्रै हुन्छ, परमेश्वरको वचनदेखि बाहिरको कुराहरू हुँदैन है। तपाईँले यसो भन्न पाउनुहुन्न, मान्छेलाई तपाईँले लोभ्याउन पाउनुहुन्न भनेर मैले उहाँलाई चाहिँ एक प्रकारले उहाँसँग कडा स्वभावमा म प्रस्तुत भएँ। अनि उहाँ चाहिँ हुन्छ पछि भेटौँ भनेर उहाँ जानुभयो। त्यो जसले उहाँले ल्याउनु भएको थियो, अनि उहाँलाई मैले सोधेँ, तपाईँ कस्तो कस्तो मान्छे लिएर आउनुहुन्छ है, मलाई इरिटेट गर्न नआउनुहोस् है, मलाई दिक्क लाग्छ यसरी भनेर मैले उहाँलाई, मसँग मेरो एजेन्ट हुनुहुन्थ्यो, दाजु हुनुहुन्थ्यो, मैले उहाँलाई यसरी भने। अनि होइन तपाईँ साँचो अगमवक्ता हुनुहुन्छ कि झुटो अगमवक्ता हुनुहुँदो रहेछ भनेर जाँच्न ल्याएको भनेर भन्नुभयो। मैले भने मलाई जाँच्नुहुन्छ भने बाइबल अनुसार जाँच्नुहोस् न है, जसले गिटार बोक्दै आउँछ भोलि मुरली बोक्दै आउला, भोलि के बोक्दै आउला, तपाईँ त्यो मान्छेलाई ल्याएर जाँच्नुहुन्छ। मलाई जाँच्नुहुन्छ भने परमेश्वरको आत्मा लिएर आउनुहोस् अनि परमेश्वरको वचन लिएर आउनुहोस्।
है। अनि त्यसपछिबाट अनि उहाँले के उत्तर दिनुभयो भने त उहाँ त तगडा हुनुहुँदो रहेछ, यो बाबुसँग चाहिँ सकिँदैन, मलाई नलानुहोस् अबदेखि भनेर भने अरे। अनि मैले भने प्रभु this is enough, यो यस्तो कुराहरू हुनु हुँदैन मण्डलीमा, यो कुराहरू यस्तो प्रवृत्तिहरू बढ्नु हुँदैन भने यो इनफ भयो, अब तपाईँले हस्तक्षेप गर्नुहोस् भने। त्यसको केही समयपछि त्यो बाजे भिरबाट लडेर बित्नुभयो है।
बित्नुभयो।
कुनै पनि कुराहरूमा परमेश्वरको वचनको विरुद्धमा र परमेश्वरले राख्नुभएको योजनाहरूको विरुद्धमा जब हामी जान्छौँ नि, परमेश्वरले हस्तक्षेप गर्नुभयो भने कि चाहिँ त्यो मान्छे साउलबाट पाउल बन्न सक्छ है, कि चाहिँ फेरि त्यो चाहिँ यहुदा इस्करियोतको जस्तै भएर है त्यहाँ चाहिँ खतरा मर्नुपर्ने हुन्छ।
सक्छ। इन्काउन्टर स्पिरिट
त्यस कारणले गर्दाखेरि मण्डली एकदमै यो कुराहरूमा होसियारी हुनुपर्छ। परमेश्वरको पवित्र आत्माले दिनुभएको दान वरदानहरूमा स्पिरिट अफ डिसर्नमेन्ट, पहिचानको आत्माहरू मण्डलीमा हुनुपर्छ। विशेष गरेर हामी सेवकाई गर्ने परमेश्वरको सेवकहरू झन् बढी गम्भीर बन्नुपर्छ यो विषयहरूमा।
है। अनि एउटा प्रेरितीय ढाँचामा सञ्चालित मण्डली र आधुनिक ढाँचामा सञ्चालित मण्डलीमा को भिन्नता जुन विशेषताको आधारमा हेर्दाखेरि के पाउन सकिन्छ?
अब मैले अब
जसरी अघि हजुरले भन्नुभयो वचनद्वारा मलाई केही गर्ने प्रुभ गर्ने हो भने वचनद्वारा प्रुभ गर होइन भन्ने जस्तै हामी
एक्ज्याक्टली हजुर। अब मैले अरू मण्डली यो छ यस्तो छ भनेर मैले न्याय गर्नु त मिल्दैन होइन।
मिल्दैन,
अब म यस्तो हो र ऊ यस्तो भन्न पनि मिल्दैन।
त्यो पोजिसनमा हामी हुँदै नै होइनौँ।
तर म यहाँलाई एउटा वचनबाट खण्ड म देखाउँछु है। यहाँ हजुरलाई थाहा छ यो उत्पत्तिको किताब 11मा त्यति बेला चाहिँ मानिसहरू एउटा यात्रामा थिए र त्यति बेला उनीहरूले एउटा फराकिलो ठाउँ भेटे है। र त्यहाँ चाहिँ मानिसहरूले के भने ल आऊ अब हामी के भनौँ एउटा धरहरा बनाऊँ भनेर भने, धरहरा बनाऊँ भनेर भने।
जसमा चाहिँ धरहरा बनाउँ, बाबेलको धरहरा
अनि त्यो धरहरा चाहिँ बनाउने मान्छे को थियो भने है निम्रोद, जुन अर्थको नाम चाहिँ हन्टर, रिबेल है, हन्टर शिकार गर्ने, उसले पाए कि त मारेर खाइहाल्ने कि, सिकारी भनेकै त्यही हो नि है।
सिकार रिबेल
उसले त जहिले पनि सिकारीलाई त जहिले पनि शिकारको नै चिन्ता हुन्छ नि त है।
चिन्ता हुन्छ,
अनि ऊ चाहिँ एउटा रिबेल, एउटा विद्रोही स्वभावको है। अनि उनीहरू गए, ल आऊ अब हामी के गरौँ त धरहरा बनाऊँ अनि स्वर्गसम्मै पुगौँ है।
स्वर्गसम्मै पुग्ने धरहरा
उनीहरूलाई त परमेश्वरले स्वर्गमा पुग्नको लागि बोलाउनु भएको होइन नि त। उनीहरूलाई त परमेश्वरले एउटा यात्रामा लाँदै हुनुहुन्थ्यो र परमेश्वरले उनीहरूको लागि राख्नुभएको निर्दिष्ट ठाउँ थियो नि त, स्थान थियो नि त, डेस्टिनेसन थियो नि त है। तर उनीहरूले एउटा फराकिलो ठाउँ भेट्ने बित्तिकै उनीहरूले मौका छोपिहाल्ने त होइन नि। आज मण्डली त्यस्तै छ, फराकिलो ठाउँ भेटे कि त आफ्नो दर्शन कहाँ छ, परमेश्वरले बोलाउनु भएको कुरो कहाँ छ, परमेश्वरले के को लागि बोलाउनु भएको हो। मैले मेरो जीवनमा धेरै अपर्च्युनिटीहरू पाएँ जब मलाई परमेश्वरले यो सेवकाईमा बोलाउनु भयो र म स्टिक बसेँ, प्रभुसँग मैले प्रकाश मागेँ, प्रभुले मलाई गाइड गर्नुहुन्थ्यो है विभिन्न कुराहरू माध्यमहरूद्वारा। र मलाई अपर्च्युनिटी पनि आयो, अमेरिकामा जाने अपर्च्युनिटी आयो, मेरो छोराछोरीलाई सिङ्गापुरमा पढाउने अपर्च्युनिटी आयो, धेरै मिसनहरू चलाउने अपर्च्युनिटी आयो। आजभन्दा केही महिना 6-7 महिना अगाडि मात्रै पनि काठमाडौँमा बसेर चाहिँ बाइबल स्कुलहरू चलाइदिनुहोस् भनेर अफरहरू आयो। तर मैले भने मसँग अलरेडी छँदैछ, जोसँग छैन त्यसलाई दिनुहोस्, किनभने परमेश्वरले मलाई जुन कुराहरू अलरेडी दिनुभएको छ भने म अरू किन थुपार्ने, मेरो लागि एक्स्ट्रा बर्डन मात्रै हो।
दिनुभएको छ,
त्यसले गर्दाखेरि अरूलाई दिनुहोस्, म गर्दैन भनेर मैले भने। थुप्रै अपर्च्युनिटी आयो। तर अहिलेको मण्डली फराकिलो ठाउँ पाउने बित्तिकै है हामी हामफालिहाल्नु हुँदैन, के बनाउँदैछौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू। उनीहरूले धरहरा बनाए, धरहरा बनाउँदाखेरि उनीहरूले के बनाए, माटोलाई पोलेर इँटा बनाए, माटोलाई पोलेर इँटा बनाए र त्यो इँटालाई जोड्नको लागि उनीहरूले अलकत्रा बनाए है।
इँटा बनाए,
उनीहरूको उद्देश्य के थियो त, परमेश्वरको उपस्थितिमा स्वर्गसम्म पुग्ने उद्देश्य थियो है।
स्वर्गसम्म पुग्ने
हामीलाई परमेश्वरको वासस्थानसम्म पुग्नु, त्योसम्म पुग्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन, हाम्रो बोलावट त्यो होइन है।
त्यो बोलावट हाम्रो होइन,
तर हामीले बनाउनु पर्ने के हो त, परमेश्वरको उपस्थितिमा परमेश्वर हामीसँग रहनु भएको होस् भनेर हामीले त उहाँको वेदी बनाउनु पर्ने हो नि त है। हामीले वेदी बनाउन छोडेर हामीले कहाँ धरहरा बनाइराखेको नि है। धरहरा बनाउनमा माटोलाई पोलेर इँटा बनाइयो, अलकत्राले लिप्यो। तर वेदी बनाउँदाखेरि त के चाहियो त, वेदी बनाउँदा बाइबलमा हामी पाउँछौँ कि त्यसमा छुरा नलागेको, हतियार नलागेको अनकट स्टोन लिएर जस्तो ढुङ्गा छ, जस्तो नेचुरल्ली छ स्ट्रक्चर, त्यही नेचुरल स्ट्रक्चरलाई लिएर चाहिँ वेदी बनाउनु है, वेदी बनाउनु।
वेदी बनाइन्छ।
अनि त्यसपछि एउटा तपाईँले उत्पत्तिको किताब 28 अध्यायमा चाहिँ हामीले त्यहाँनिर के पाउँछौँ भने याकुबले सपना देखेको कुराहरू छ है।
कुरा
त्यो सपना देखिसकेपछि भोलिपल्ट बिहान उठेर याकुबले के गरेको छ, एउटा ढुङ्गालाई खडा गरेर चाहिँ उसले प्रतिज्ञा गरेको छ, अबदेखिको उसो हरेक कुरामा तपाईँले मलाई सफलता दिनुहुन्छ भने म हरेक कुराको दशांश लिएर म तपाईँलाई चढाउने छु। त्यसपछि एउटा याकुब विपत्ता भए है।
त्यसपछि
याकुब वृद्धि हुँदै गयो, उसको भेडा बाख्रामा नोकर चाकरहरूमा वृद्धि हुँदै गयो, बढ्दै गयो। अब त्यहाँ फर्किने चान्सेसै छैन हो, सबै अरू कुरामा। तर परमेश्वरले त सम्झिरहेको छ भने वेयर is Yakub? याकुबले त मसँग यो प्रतिज्ञा गरेको थियो, याकुबले त मसँग यो भनेको थियो, मैले त्यसलाई लिएर दे भनेर भनेको त होइन, तर he made the promises to me, मसँग उसले करार बाँधे नि त है।
गरेको थियो,
त्यसले गर्दा याकुब कहाँ गयो? अब उत्पत्तिको किताब 28 अध्यायमा त्यो ढुङ्गा खडा गरेपछि उसले के भन्यो, यो ठाउँलाई बेथल भनिनेछ, बेथल है, परमप्रभुको घर भनिनेछ। अनि 35 अध्यायमा गइसकेपछि अब त्यहाँनिर चाहिँ परमेश्वरले फेरि याकुबलाई भन्नुहुन्छ, तँ बेथलमा फर्केर जा है, किनभने त्यति बेलासम्म याकुबसँग प्रशस्तै धन सम्पत्ति रुपियाँ पैसाहरू सबै भइसकेको थियो है, मतलब अब उसँग भेडा बाख्राहरू सबै भइसकेको थियो है, उनीहरू शाखा सन्तान बाल बच्चाहरू जेनेरेसन पुस्ता खडा भइसकेको थियो।
धन सम्पत्ति भइसकेको थियो,
ओ त्यति बेला फेरि परमेश्वरले चाहिँ याकुबलाई भन्नुहुन्छ कि तँ चाहिँ बेथलमा फर्केर जा। अनि सबैलाई लिएर उसको घर घरना सबैलाई लिएर चाहिँ सबैजना उनीहरू बेथलमा फर्केर आए। बेथलमा फर्केर आइसकेपछि फेरि उसले के भने भनेदेखि बाइबलले भन्छ कि उसले बेथलमा के गरे, वेदी बनाए भन्छ क्या। वेदी बनाउँदाखेरि उसले के लिएर आए, ढुङ्गा र माटो लिएर वेदी बनाए।
आएको हामी देख्यौँ।
वेदी बनाउँदाखेरि ढुङ्गा र माटोले बनाइन्छ। ढुङ्गा भनेको प्रभु येशू ख्रिस्ट आफै हुनुहुन्छ, कर्नर स्टोन हुनुहुन्छ, नेचुरल कर्नर स्टोन है।
आफै हुनुहुन्छ कर्नर स्टोन
हामीले कटिङ गरेर बनाएर मेरो विचारमा प्रभु चाहिँ मलाई चङ्गाइ गर्ने यस्तो हुनुपर्छ होला, प्रभु चाहिँ मलाई अगमबानी गर्ने यस्तो हुनुपर्छ, मेरो खाँचोहरू पुरा गर्ने यस्तो हुनुपर्छ भनेर हामीले मन लागि कट गरेर ल्याएर बनाएको वेदी होइन, नेचुरल है। जो हुनुहुन्छ उहाँ हुनुहुन्छ, हिजो आज अनि सधैँभरि एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ, जो कुनै ढुङ्गा हुनुहुन्छ, उहाँले ल्याएर बनाउनु भयो।
हुनुहुन्छ।
माटो भनेको के हो? हाम्रो मानिस हो है। ख्रिस्ट र उहाँले बोलाउनु भएको मानिससँगको सम्बन्धमा बस्ने त्यो ठाउँ, जुन ठाउँ चाहिँ हाम्रो के भन्छ त, वेदी भन्छ है।
हामी चाहिँ वेदी
अनि अब याकुबले लिएर बनाए, त्यसपछि एउटा उसले के भने, अब जहाँनिर चाहिँ ख्रिस्ट र मानिस ढुङ्गा र माटो मिसेर बनाइएको वेदी छ है, त्यहाँनिर चाहिँ उसले के गरे, वेदीमा चाहिँ उसले सेक्रिफाइस गरे, बलि होम बलि गरे, चढाए।
बलिदानको वस्तु चढाए।
र त्यो चढाइसकेपछि उहाँले के भने, अब यो ठाउँलाई के भनिनेछ, एल बेथल भनेर भनिनेछ भने कि। पहिला चाहिँ उसले ढुङ्गा मात्रै खडा गर्दाखेरि बेथल भनिनेछ, त्यहाँ केही पनि छैन, तपाईँको सम्झना मात्रै यहाँ रहनेछ, म तपाईँलाई सम्झना गर्छु भन्ने मात्रै भयो।
बेथेल केही छैन भयो,
तर होइन, सम्झना गरेर मात्रै हुँदैन कि है।
त्यहाँ बलिदान चढाउनु
मण्डलीले आज प्रभुलाई यसो सबैजना हजारजना मान्छे भेटेर सम्झना गरेर मात्रै हुँदैन है, सम्झना गर्ने ठाउँ बनाएर हुँदैन नि मण्डलीलाई, हाम्रो सेवकाईलाई प्रभुको सम्झना गर्ने ठाउँ गरेर हुँदैन नि।
हुँदैन, त्यहाँ बलिदानको वस्तु चढाउने ठाउँ हुनु होइन।
यस एक्ज्याक्टली, त्यहाँ हाम्रो सेक्रिफाइस हुनु पऱ्यो नि, हामी त ख्रिस्टसँग एउटै हुनु पऱ्यो नि, ख्रिस्टसँग मिल्नु पऱ्यो नि त, प्रभु येशूसँग मिल्नु पऱ्यो नि त है।
एक्ज्याक्टली,
उहाँको बलिदान चाहिँ मेरो लागि हो भनेर हामीले स्वीकार गर्नु पर्यो र म उहाँको लागि तयारी छु भनेर भन्नु पऱ्यो नि त है।
त्यो चाहिँ एल बेथेलको लागि।
एल बेथल, एल बेथल भनेको परमप्रभु नै परमेश्वरको घरको मालिक हुनुहुन्छ है। हिजो चाहिँ एल बेथल भनेको परमप्रभुको घर हो, बेथल भनेको, तर अब अपग्रेड भयो के, उसले ल्याएर परमप्रभु नै परमेश्वरको घरको मालिक हुनुहुन्छ है।
बेथेल भनेको एल बेथेल मालिक हुनुहुन्छ,
त अहिले चर्च त हाम्रो चर्च भइरहेछ, हाम्रो कार्यक्रम भइरहेछ, व्यक्तिको भइरहेछ है।
व्यक्तिको भइरहेछ,
प्रभु म सब थोक दिन्छु तपाईँलाई, म सब थोक दिन्छु, I surrender all. तर प्रभुले भन्नुहुन्छ होइन, तेरो सब थोक मलाई चाहिँदैन, तै राख, तर मलाई तैँले जे दिनुपर्छ एक घन्टा पुरा दे त मलाई है।
चाहिँदैन हृदय त्यो चाहिँ
म बाबुलाई भन्छु कोही बेला, बाबु ल प्रभुसँग बस्दै गर्दा मोबाइल अलग राख त, यसले डिस्ट्र्याक्ट गर्छ। एक घन्टा प्रभुसँग देऊ। यदि तिमीले एक घन्टा प्रभुलाई दिन सक्यौ भने you will be the successful.
होइन। अनि यो निकै आशिषमय कुरा भइरहेको छ हाम्रो बिचमा र हजुरले जुन प्रकारले एउटा बाइबलले मेटाफोरिक भाषाहरू प्रयोग गरेर चाहिँ हामीलाई जुन एउटा प्रश्न पारिरहनु भएको छ, यसले बहुत आशिष हामी बिचमा ल्याइरहेको छ।
Hallelujah. Amen, amen.
र राख्न चाहन्छु, अब नेपालमा धेरै प्रकारका शिक्षाहरू नेपालमा भित्रिरहेको पनि हामी देख्न सक्छौँ होइन, कोही के कोही के यताउता भन्ने कुराहरू होइन, शिक्षाहरू पनि भित्रिरहेको छ, जसले गर्दा विश्वासीहरूलाई झन् एउटा कन्फ्युजनमा पारेको हो कि न यहाँ हो कि न त्यहाँ हो कि होइन भन्ने जस्तो कन्फ्युजन छ।
यो सेवाकाईको दौरानमा यसलाई कसरी चाहिँ हामीले एउटा लिडरसिपमा हजुरले धेरै वर्ष काम गर्नुभएको एउटा अनुभवले, एउटा गोठालोको हिसाबले चाहिँ कसरी त्यसलाई चाहिँ हामीले त्यो शिक्षामा यो गलत शिक्षाहरूबाट चाहिँ हाम्रा भेडाहरूलाई बचाउन सक्ने एउटा वातावरण?
धेरै राम्रो प्रश्न, हजुरलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। एफिसीको किताब 4:13 के भन्छ भने, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ। दुईटा कुरा, एउटा त विश्वासको, अर्को चाहिँ परमेश्वरको पुत्रको ज्ञान है। विश्वास, कुन विश्वास, which विश्वास? एभ्रिबडी बिलिभ्स इन समथिङ। कसै न कसैले कुनै न कुनै कुरामा त विश्वास गरेको छ नि त, चाहे त्यो आस्तिक होस् चाहे त्यो नास्तिक होस् है। त आज हाम्रो विश्वास चाहिँ केमा छ त? कुन कुरामा विश्वास गर्छौँ? हाम्रो विश्वासको स्तर, हिजो विश्वासीले के गर्थ्यो, चङ्गाई, छुटकारा, स्वतन्त्रतामा आशिष दिनुहोस् भनेर विश्वास गर्थ्यो भने है, अब विश्वासीको स्तर चाहिँ अब बढ्नुपर्छ कि। विश्वासीको स्तर सधैँभरि मण्डलीमा म विश्वासी हो भनेर बस्नु भएन, विश्वासी चाहिँ अब चेला बन्न सिक्नु पऱ्यो कि है। चेलाको सबैभन्दा पहिलो क्वालिटी यसुले भन्नुभयो, यदि कोही मलाई पछ्याउँछ भने त्यसले आफ्नो क्रुस उठाओस् अनि मेरो पछि लागोस्।
लागोस्।
आफ्नो क्रुस उठाओस्। प्रभुले मेरो क्रुस उठाइदियोस् मलाई चाहिएछ भनेर भन्नु भएन। ओके, प्रभुले भन्नुभयो मैले त मेरो क्रुस उठाएँ नि, तर उसले आफ्नो क्रुस उठाओस् है। क्रुस भनेको लक्ष्य नै के हो? The death, मृत्यु। प्रभुलाई थाहा थियो कि म यो क्रुसमा टाँगेर मर्नुपर्छ है। उसले आफ्नो मृत्यु आफै बोकोस्।
आफ्नो भार आफै बोकोस्।
यस है, you have to carry your death by yourself है। आज तपाईँलाई संसारमा जिउने कुराहरू धेरैजनाले सिकाउँछ, मोटिभेटरहरूले सिकाउँछ है, इन्स्टिट्युसनहरूले सिकाउँछ, जिउनको लागि यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ सिकाउँछ है। तर प्रभुले जहिले पनि मर्नको लागि सिकाउँछ कि every day you have to die, हरेक दिन मर्नुपर्छ है,
आफ्नो सबै कुराहरूलाई सेक्रिफाइस गर्नुपर्छ।
मर्नुपर्छ है। अनि जब चाहिँ त्यो विश्वासमा हामी आउँछौँ नि है, त्यो विश्वासको रहस्यलाई, त्यो विश्वासको तथ्यलाई चाहिँ हामीले जानिसकेपछि त्यसपछि के हुन्छ, परमेश्वरको पुत्रको ज्ञान। परमेश्वरको पुत्र भनेको येशू ख्रीष्ट। येशू ख्रीष्टको ज्ञान के हो त? What is the knowledge of the Lord Jesus Christ? What is the knowledge of the Lord है?
ल,
What is the knowledge of the Son of God है? उहाँ त के हुनुहुन्छ? उहाँ त ख्रीष्ट हुनुहुन्छ, जो अभिषिक्त हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ।
परमेश्वरको पुत्र हुनुहुन्छ,
यो त के पत्रुसले मात्रै पाएको थियो। त्यही कारण पत्रुसलाई प्रभुले के भन्नुभयो कि अब तमाथि म मेरो मण्डली खडा गर्नेछु।
मण्डली खडा गर्नु, म यो सानो चट्टानमाथि म मेरो मण्डली खडा गर्नेछु।
हालेलुया। The knowledge है अफ the living God है। अब बाइबलले के भन्छ भने ज्ञान एकता प्राप्त गर्दैनौँ, त्यो कुरामा विश्वास र है हाम्रो ज्ञान के हुनुपर्छ? एउटै हुनुपर्छ है। हाम्रो ज्ञान फरक छ, विश्वास फरक छ, हुँदैन।
फेरि फरक डिरेक्सनमा चाहिँ ड्राइभ हुने भयो,
फरक डिरेक्सन जान्छ। तपाईँ एउटा कुरा बोल्नुहुन्छ, अर्को कुरामा विश्वास गरेर हुँदैन है। आज हाम्रो के हुन्छ, डुअल माइन्डेड हुन्छ। यतापट्टि म विश्वास गर्छु, अर्कोपट्टि त्यही विश्वासलाई म फेरि के हुन्छु, खण्डन गरिराखेको हुन्छु है।
खण्डन गरिरहन्छ, हुँदैन।
हुँदैन, कम्प्रोमाइज हुँदैन है। त्यसपछि एउटा बाइबलले के भन्छ भने यदि यो गरे भनेदेखि परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म हामी पुग्नुपर्छ। यो गरेनौँ भने हामी के हुनु, ख्रीष्टको पूर्णताको नापसम्म हामी पुग्दै पुग्दैनौँ। जब ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याइएका, धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उड्याइएका बालकहरू जस्तो नहौँ।
बाइबलले यही भन्छ स्पष्ट रूपमा, होइन?
स्पष्ट छ बाइबल, क्लियर।
यही कुरा चाहिँ आजको सैद्धान्तिक रूपमा चाहिँ हामीले अगाडि लिएर जान सक्ने कुरा तयार हो।
यस। अब यसको जिम्मेवार को त भने चाहिँ पास्टर जिम्मेवार होइन, शिक्षक पनि जिम्मेवार होइन है। तर म मेरो विश्वासमा म आफै जिम्मेवार हो। म कता जाने है, म के सुन्ने, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, मसँग पनि हुनुहुन्छ है। अनि पवित्र आत्मा परमेश्वरले सबैको लागि दिनुभएको छ भनेदेखि अब कुनै पनि शिक्षा आउँदैछ भने हामी इमोसनल एट्याचमेन्ट भएर होइन, भौतिक रूपमा सम्बन्ध बनाएर होइन है। यदि हामी चाहिँ ख्रिस्टलाई पछ्याउँछौँ, साँचो रूपमा हामी ख्रिस्टको मण्डलीको रूपमा स्थापित हुन्छौँ भने यी सबै कुराहरूबाट हामी अलग रहनुपर्छ। धार्मिक सिद्धान्तहरूबाट, मानिसको जालझेलहरूबाट, मण्डलीमा हुने फट्याइहरूबाट हामी अलग रहनुपर्छ।
त्यो पनि छ, होइन?
हजुर हजुर हजुर
त्यो कुरा यहाँ याकुबको पुस्तकले 5:12 बडो राम्रो कुरा भन्छ, तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन भन्ने नै होस् भन्ने कुरा दिएको छ। जसले गर्दा एउटा के अवस्था मण्डलीमा हामी पाउँछौँ भन्दाखेरि एउटा जस्तो अहिले नेपालको राजनैतिक एउटा अवस्थाहरू, होइन, त्यहाँ प्रभाव परिरहेको छ, होइन?
हजुर
अनि नेपालमा भएका विभिन्न सङ्घ संस्थाका प्रभावहरू त्यहाँ परिरहेको हामी देख्न सक्छौँ।
यसले चाहिँ मण्डलीलाई साँच्चीकै सैद्धान्तिक रूपमा र विश्वासको जगमा खडा गर्नको लागि कतिको चुनौती खडा गरिरहेको छ अहिले?
धेरै चुनौती छ मण्डलीमा है, लट्स अफ च्यालेन्जेस, थुप्रै थुप्रै चुनौतीहरू छ मण्डलीमा। अहिलेको मण्डलीमा हामीले सबभन्दा पहिला मेरो व्यक्तिगत रूपमा मण्डलीमा चुनौती मेरो लागि के हो भने म र मेरो छोराछोरीहरू अब आउने दिनमा हामी कुन विश्वासमा खडा हुने? मण्डलीलाई देशमा भएको राजनीतिले प्रभाव पारिराखेछ कि, बाहिर भएको संसारमा भएको संस्कारले प्रभाव पारिराखेको छ कि, मण्डलीलाई परमेश्वरका कुराहरूले प्रभाव पारिराखेको छ? पावलले एउटा बेनेडिक्सन प्रेयरमा दोस्रो कोरिन्थीको अन्तिम पदमा होला सायद 13को अन्तिम पदमा है, त्यहाँनिर हामी जहिले पनि मण्डलीमा पनि यो गर्ने गर्छौँ, सबै मण्डलीमा गरिन्छ। के गरिन्छ भने it's very interesting है, एकदमै महत्त्वपूर्ण कुरा, अनि यो हाम्रो लागि भेरी प्र्याक्टिकल हो। हामी के भन्छौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग रहिरहेको होस्। मण्डलीले भनुन् आमेन। यो के खालि बेनेडिक्सनको लागि मात्रै हो त? सभा सिद्ध्याउने मात्रै हो त?
होइन,
होइन, नो। पावलले के भन्नुभयो? परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि सङ्गति चाहिँ कोसँग? पवित्र आत्मासँग
पवित्र आत्मा निरन्तर
है, पवित्र आत्मासँग। तपाईँ र म सङ्गति गर्छौँ, it's good है। तर के हुन्छ भने without the inspiration of the Holy Spirit, पवित्र आत्माको प्रेरणा बिना तपाईँ र मेरो बिचमा सङ्गति गर्न सम्भव नै हुँदैन है।
सम्भव छैन,
र तपाईँले पनि व्यक्तिगत रूपमा परमेश्वरको पवित्र आत्मासँग सङ्गति गर्नुपर्ने हुन्छ र मैले पनि पवित्र आत्मा परमेश्वरसँग सङ्गति गर्नुपर्ने हुन्छ। अनि त्यसको नतिजा के हुन्छ भने जब पवित्र आत्मा परमेश्वरसँग म सङ्गति गर्छु, परमेश्वर वचनले के भन्नुहुन्छ नि यूहन्नाको किताब 16 अध्यायमा कि पवित्र आत्मा परमेश्वरले पिताबाट जे सुन्नुहुन्छ, पुत्रबाट जे सुन्नुहुन्छ, त्यो ल्याएर उहाँले हुन आउने कुराहरू घोषणा गरिदिनुहुन्छ। आमेन। भनेपछि अब पवित्र आत्मासँगको सङ्गतिले के गर्छौँ त? परमेश्वर पिताको प्रेमलाई हामी अझ नजिकबाट हामी चिन्न सक्दछौँ।
बुझ्न सक्दछौँ।
यस, अब पवित्र आत्मासँगको सङ्गतिले के गर्छौँ? प्रभु येशू ख्रीष्टको अनुग्रहमा हिँड्नको लागि हामीले अझ धेरै कुराहरूमा हामी बल पाउँछौँ। त्यही कारण त प्रभुले के भन्नुभयो पावललाई कि तँसँग मेरो अनुग्रह के छ? प्रशस्त छ है, प्रशस्त छ। पावल कुनै पनि कुराहरूमा हिँड्दैन थिए, तर पावल के गर्थे? परमेश्वरको आत्मासँग सङ्गति गर्नुहुन्थ्यो है। आज मण्डलीमा हाम्रो धेरै सङ्गतिहरू हुन्छ, मिटिङहरू हुन्छ। मलाई दुःख लाग्छ, मलाई भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर maybe I should say this है, for the knowledge of the church है। यो परमेश्वरको वचनको प्रकाश होइन, यो चाहिँ मेरो प्रकाश हो है। मैले देखेको र भोगेको कुरा के हो भने जहाँनिर हामी अगुवाहरू, लिडर्सहरू हामी भेला हुन्छौँ, त्यहाँनिर परमेश्वरको वचनको चर्चा हुँदैन है। समसामयिक विषयहरूको चर्चा परिचर्चा भएर हामी घन्टौँ कुरा गर्छौँ है,
घटना परिघटनाको कुरा भइरहन्छ,
तर पवित्र आत्मासँगको सङ्गति हुँदैन। म त्यस्तो ठाउँमा बस्न चाहदिनँ, बरु म आइसोलेटेड भएर बस्न चाहन्छु, त्यो समूहमा म बस्न चाहदिनँ जहाँनिर परमेश्वरको कुराहरूलाई अवहेलना गरिन्छ है।
गरिन्छ।
अनि कुनै ठाउँमा सङ्गतिमा गयो भने, घरेलु सङ्गतिमा, प्रार्थना सङ्गतिमा, अरू सभा सम्मेलनहरूमा गयो भने है, अरूको कुरा काट्ने, गसिप गर्ने है, धेरै चर्चाहरू हुन्छ, त्यो मण्डलीमा हुनु हुँदैन है। यदि मण्डलीलाई हामी ख्रिस्टमा स्थापित गर्छौँ र प्रभुले चाहनु भएको जस्तै गरेर पवित्रतामा, सुन्दरतामा हामी मण्डलीलाई स्थापित गर्छौँ भने यी कुराहरू हटेर जानुपर्छ। परमेश्वर पिताको प्रेमलाई जान्नको लागि, ख्रिस्ट येशूको अनुग्रहमा बढ्नको लागि हामीले पवित्र आत्मासँग सङ्गति गर्नै पर्छ।
जान्नको लागि यो कुरा भयो है।
हजुर,
नेपाली मण्डलीमा केही कुरा मिसिङ देखिन्छ भने यो कुराहरूले चाहिँ फुलफिल गर्न सकिन्छ।
सकिन्छ, सकिन्छ, सकिन्छ।
पवित्र
प्रेरित सेवकाईमा हामीले सबैभन्दा पहिला मलाई लागेको कुरो चाहिँ के हो भने, सबैभन्दा पहिला प्रेरित सेवकाई सुरु गरिसकेपछि मैले सबभन्दा पहिला मण्डलीमा चेन्ज ल्याएको चाहिँ के हो भने, श्रीमान श्रीमती मण्डलीमा सँगै बसेर प्रभुको वचन सुन्नुपर्छ है। मण्डलीमा दिदीबहिनी यता, दाजुभाइ उता है बस्छ। म कुनै पनि ठाउँमा जाँदै म श्रीमतीसँगै बस्छु। अनि कतिजनाले आएर भन्छ तपाईँ उता दाजुभाइको उता भने, मेरो श्रीमतीसँग बसेको छु, म कुनै अर्को केटीसँग बसेको छैन। अघि आउँदा गाडीमा आउँदाखेरि बाइकमा सँगै श्रीमान श्रीमती बसेर आएको, बसमा पनि सँगै श्रीमान श्रीमती बसेर आएको, राति पनि सँगै श्रीमान श्रीमती सुतेर आएको, खाना पनि सँगै श्रीमान श्रीमती खाएर आएको। आज मण्डलीमा परमेश्वरको वचनको अधीनतामा बस्दाखेरि मण्डलीले श्रीमान श्रीमती अलग अलग बसेर सुन्नुपर्छ हुन्छ। No, this is not right, यो कुराहरू गलत छ। श्रीमान श्रीमती छोराछोरी सँगै बसेर परमेश्वरको वचन सुन्न
आवश्यक
आवश्यकता छ। श्रीमानलाई परमेश्वरको वचनले श्रीमानसँग केही भन्दै हुनुहुन्छ भने श्रीमतीलाई भन्नुहोस्, ए सुन्दैछस्? श्रीमतीले परमेश्वरको आवाज सुन्दैछ भने श्रीमतीले भन्नुहोस्, बाबा सुन्दै हुनुहुन्छ, गचगच आओस् उसलाई है। हामीले त्यो चेन्ज गऱ्यौँ, धेरै विरोध।
म पारिवारिक विषयमा उसमा त आउँदै थिएँ, हजुरले नै सुरुवात गरिदिनु, मलाई सजिलो बनाइदिनु, धन्यवाद। र आज आशिषका कुरा हामी गर्दैछौँ श्रोताबिन, यहाँनिर हामी सुन्दैछौँ कि साँच्चीकै आजको मण्डलीमा चाहिने रिफर्मेसनका कुराहरू, जागृतिका कुराहरू, सैद्धान्तिक कुराहरू के हुन् भन्ने कुरा चाहिँ आज हाम्रो विशेष बाइबल अध्ययन गरेर उहाँले निकाल्नु भएको र उहाँको सेवकाईको अनुभवले चाहिँ हामी आज सुन्दैछौँ। हामी कार्यक्रम सुरुवातमा विशेष गरी कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताकोमा प्रेरणाका कुरा, आशिषका कुरा र अनुभवका कुरा गर्नेछौँ, गरिरहेका छौँ। र त्यही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ पास्टर अपोस्टल व्यक्तित्व, जो चाहिँ विगत लामो समयदेखि सेवकाईमा आफूलाई निरन्तर लगाइरहनु भएको छ र उहाँसँगको कुराकानीले बडो आशिषित हामी भइरहेका छौँ। पारिवारिक कुरा आइ नै हाल्यो, कतिको पारिवारिक सहायता पाउनुभएको छ वा महसुस गर्नुभएको छ सेवकाईको
यदि आज मलाई मेरो श्रीमती, मेरो छोराछोरीहरूले मलाई सेवकाईमा सपोर्ट नगरेको भए म आज नेपालको यो परिप्रेक्ष्यमा प्रेरित सेवकाई सुरु गर्दै गर्दाको त्यो समय, सङ्घर्ष, कठिनाइ, कष्टहरू भयो नि, त्यति बेला म चाहिँ भयङ्कर कि चाहिँ म क्रिस्ट विरोधी भएर निस्किन्थेँ होला, कि चाहिँ म ब्याकस्लाइड भएर आज म one of the most depressed person भएर म बसेको हुन्थ्यो होला।
समय? पारिवारिक सहायता त्यति महत्त्वपूर्ण रहन्छ र पाउनुभएको छ होइन?
स्ट्रङ, भेरी स्ट्रङ। हजुर,
अब हाम्रो यो कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताको भन्छौँ हामी होइन? सफल कति, सफलता कति र सङ्घर्ष कति भन्ने त मापदण्डको कुनै आधार त रहँदैन। तरै पनि हजुरलाई कुनै कुराको एउटा सुरुवात गर्नुभएको सेवकाई, व्यवसाय अथवा कुनै पनि सुरुवात जसले चाहिँ आज पनि मिठो सम्झना दिन्छ अथवा भन्नु अलिकति झस्किन बाध्य बनाउँछ, केही छ त्यस्तो?
रहँदैन हजुर। धेरै धेरै कुराहरू छ, धेरै, हजुर, धेरै कुराहरू छ।
कुनै एउटा सेयर गर्न सकिन्छ?
विशेष गरेर सेवकाईमा अब सफलता त म कति सफलता भएँ भन्ने कुराहरू मैले भन्ने कुराहरू होइन है, तर आजको दिनमा आएर म कतै चुके चुकी मैले के गरेर यत्रो गरेँ, मैले के पाएर भनेर भन्दै गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा गएर चर्चहरू खडा भएर है, आत्मिक छोराहरूले बाबा भनेर अँगालो मार्दै गर्दाखेरि उनीहरूले चाहिँ प्रभुको कुराहरूलाई प्रचार गरेको देख्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ thank you lord है, मलाई तपाईँले मुकुट दिनुभएको छ।
होइन?
अनि म तिनीहरूलाई भन्छु तिमीहरू नै मेरो मुकुटहरू हो है। तर त्यो आउँदै गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो अप्ठ्यारो कुरा चाहिँ के छ भने म जहिले पनि सम्झना गर्छु प्रभुले मलाई जुन बोलावटमा बोलाउनु भयो, दान वरदान दिनुभयो है। बिहान मात्रै मैले काठमाडौँमा एकजना भाइसँग कुराकानी गर्दै थिएँ। अब यो सुसमाचारलाई, यो सन्देशलाई, यो शिक्षालाई हामीले अरू मानिसहरूलाई पनि बताउने क्रममा काठमाडौँमा सुरु गरौँ न भनेर हामीले सुरु गऱ्यौँ। र गर्दै गर्दाखेरि हामी हेटौँडामा थियौँ र त्यति बेला मसँग एउटा टाटा सुमो गाडी थियो है, त्यहाँ हलेलुया भनेर लेखेको थिएँ। अनि त्यहाँ अब काठमाडौँमा सेवकाई छ, हामी सुरु गरौँ भनेर यहाँ हामीले जोरपाटीमा एउटा चर्चमा हामीले कार्यक्रम राखेका थियौँ। र त्यहाँनिर गएर एकजना भाइसँग हामीले बेलुका चाहिँ खाना बोलाउनु भएको थियो। र त्यो गाडी चाहिँ त्यहाँ आउँदै गर्दाखेरि त्यो हामी चाहिँ यतापट्टि नौबिसेबाट लाग्नुपर्ने रहेछ, हामीले बाटो नचिनेर फर्पिङको उकालोतिर लागेछौँ। त्यति बेला त्यो ढुङ्गाहरू कटिङ गरेर चाहिँ बाटो बनाउँदै रहेछ। म गाडी अगाडि बढाउँछु, गाडी पछाडि सर्छ, गाडी अगाडि बढाउँछु, गाडी पछाडि सर्छ। अनि दुईजना भाइ मसँग थियो, अनि उहाँहरूले चाहिँ हातमा दुई दुईवटा ढुङ्गा बोकेको छ। म अलिकति अगाडि सर्छु, उहाँहरूले टायरमा ढुङ्गा राख्नुहुन्छ, फेरि अगाडि बढ्छ। बडो कष्टसँगले हामी त्यो डाँडामा आइपुग्यौँ।
डाँडामा आइसकेपछि ओह्रालो झर्दा अति धेरै है मुसलधारे पानी आयो। काठमाडौँसम्म आइपुग्नको लागि हाम्रो लागि लगभग वर्ष दिन काटेको भन्दा पनि गाह्रो भयो अनुभव है। अनि त्यसपछिबाट हामी यहाँ एकजना पास्टरज्यूकोमा हामीलाई खाना बोलाउनु भएको थियो, हामी गयौँ, गाडी लिएर गयौँ, खानपिन गरिसक्यौँ। अब सेवकाई सुरु हुन लागेको छ है, खानपिन सुरु गरिसक्यौँ र गाडी स्टार्ट गर्छु, गाडी त दुईटै चक्का खेतबारीमा बसेछ, गाडी निस्कँदै निस्कँदैन। अनि मैले भने प्रभु हामी त तपाईँको सेवामा आएछौँ, वाइ किन है? अनि त्यसपछिबाट प्रभुले मलाई भन्नुभयो तँ के चाहन्छस्? म तपाईँको असल कुराहरू चाहन्छु है। Do you want to see me manifesting in the presence of the people? अनि प्रभुले मलाई भन्नुभयो के तँ मानिसहरूको बिचमा म प्रकटीकरण भएको हेर्न चाहन्छस् भनेर भन्नुभयो। अफकोर्स, मैले भने यस लर्ड। त्यसपछिबाट त्यो गाडी स्वाट्ट निस्क्यो है। अनि मैले भने प्रभु अघि पनि मैले यही कुरा गरेको निस्केन, तर तपाईँसँग मैले कुराकानी गर्ने बित्तिकै झट्ट निस्केर आयो, यो कसरी भयो भनेर मैले भने। प्रभुले भन्नुभयो हरेक कुराहरू तेरो बलमा गर्छस् तँलाई दुःख हुन्छ, तर जुन कुराहरू तर म मिलेर गर्छौ नि है, त्यसमा तैँले केही गर्नु पर्दैन, म मेरो हात राखिदिन्छु भन्नुभयो। त्यो दिनदेखि हरेक कुराहरूमा म भन्छु लर्ड तपाईँले पठाउनुहुन्न भने म जाँदिनँ, म केही गर्दिनँ। टिल टुडे आजको दिनसम्म पनि मेरो बानी त्यही नै छ। कसैले मलाई बारम्बार भन्छ, हजारौँचोटि भन्छ, तर जबसम्म प्रभुले मलाई मेरो हृदयमा भन्नुहुन्न, मलाई सिग्नल दिनुहुन्न, म मुभ गर्दिनँ।
That means आजको यो समय पनि परमेश्वरले जुटाउनु भएको उत्तम समय हो।
एक्ज्याक्टली। वास्तवमा के भने मैले प्रभुसँग मागिराखेको थिएँ यो समयहरूमा 2025 साल चाहिँ मेरो लागि पुनर्स्थापनाको वर्ष हो र अहिलेको आवाजहरू, अहिले मण्डलीमा आवाजहरूलाई सप्रेस गरेर राखेको छ। हामीसँग बाइबल स्टडी छ, सङ्गति छ, भेलाहरू छ, तर परमेश्वरको आवाजलाई हामीहरू दबाएर राखिराखेका छौँ। र मैले प्रभुसँग भनेको थिएँ प्रभु यो वर्ष चाहिँ तपाईँले आवाजहरू खुला गर्नुपर्छ। हिजो तपाईँलाई थाहा छ म आउनुभन्दा अगाडि के भयो, म तयारी हुँदै थिएँ, तयारी भएर ल अब जानुपर्छ है, भोलि मेरो रेडियो प्रोग्राम छ, पर्सि 3 दिनसम्म म कन्टिन्यू प्रचार गर्नुपर्छ है। अचानक यस्तो घटना घट्यो मेरो घरमा। म बाथरुम सफा गर्दै थिएँ, बाथरुम सफा गर्दा गर्दै मेरो सास भएर रोकियो है। बाबु पनि छैन घरमा, कोही पनि छैन, रोकियो। मैले भने what is this है। अनि त्यसपछि एउटा म यतापट्टि आएर पङ्खा चलाएर बसेँ। अनि मैले भने शैतान तैँले मेरो आवाजलाई बन्द गर्न पाउँदैनस्, मेरो आवाजलाई तैँले बन्द गर्न पाउँदैनस्, रोक्न पाउँदैनस् है, र तैँले मलाई जित्न सक्दैनस् है, because I am the warrior, म योद्धा हुँ, तैँले मलाई केही पनि गर्न पाउँदैनस्। अनि त्यसपछि एउटा म पङ्खामा बसेँ अनि अन्य भाषाहरूमा भित्रभित्र प्रार्थना गर्न थालेँ है। 1 घन्टामा म रेडी भएँ। मम्मीले भन्दै थियो बाबा जानु सक्नुहुन्न भने भोलि बिहान प्लेनमा जानुहोस् भन्दै थियो। मैले भने न, यो लडाइँ यो युद्ध जित्नै पर्छ मैले है। हरेक कुराले चाहिँ के गर्छ, मण्डलीमा सङ्गतिमा कुनै पनि भेलामा परमेश्वरको आवाज चाहिँ मान्छेले के के गर्न खोज्छ, बन्द गर्न खोज्छ। सदुकी फरिसीहरूले पनि येशू ख्रीष्टको आवाजलाई बन्द गर्न खोजेको थिए, प्रभुको आवाजलाई बन्द गर्न खोजेको थिए है। तर जुन दिन त्यो आवाज खुला हुन्छ नि है, धेरै मानिसहरूको जीवनमा छुटकारा, चङ्गाई, स्वतन्त्रता आउँछ। आजको दिन यो गुड न्युज एफएमले त्यो आवाजहरू खुला गर्दैछ। यो एउटा
मिडिया मिनिस्ट्रीबाट चाहिँ
यस, यो एउटा म प्रचारकको हैसियतले मात्रै होइन, तर प्रभुको जन भएर मैले यो प्रभुको आवाजहरूलाई यो मिडियाद्वारा है हरेकको कानमा पुर्याउनको लागि मैले सौभाग्य पाएको छु। र जसले यो आवाजहरू सुन्छ, I pray in the mighty name of Jesus, म प्रार्थना गर्छु येशू ख्रीष्टको शक्तिशाली नाउँमा हरेक बन्द भएका कुराहरू खुला भएको होस्। जुन कुराहरू प्रभुले बन्द गर्नुहुन्छ त्यो कुराहरू कसले पनि खोल्न सक्दैन, जुन कुराहरू प्रभुले खोल्नुहुन्छ कसैले पनि बन्द गर्न सक्दैन। त्यस कारणले जसले यो आवाजहरू सुन्दै हुनुहुन्छ, शारीरिक रूपमा, भौतिक रूपमा, आत्मिक रूपमा, आर्थिक रूपमा हरेक बन्द भएका कुराहरू येशू ख्रीष्टको नाउँमा खुला भएको होस्। I decree and I declare, र म यो घोषणा गर्छु र म यो प्रार्थना गर्छु कि परमप्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ र हरेक श्रोताहरू जसले सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा छुटकारा, स्वतन्त्रता, चङ्गाई परमेश्वरले दिनुभएका हरेक कुराहरू आजदेखि होस् तपाईँको भएको होस् येशू प्रभुको नाउँमा। आमेन, आमेन।
हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हालेलुया, आमेन,
हजुरसँगको आशिषमय कुरा र वचनका कुराहरू, सैद्धान्तिक कुराहरू, जागृतिका कुराहरू र मण्डलीमा एउटा हुनुपर्ने एउटा सैद्धान्तिक कुरा र आज मण्डलीलाई आशिषित बनाउने कुराहरूमा हामीले लामो समय कुरा गऱ्यौँ। हजुरले यो व्यस्तताको बावजुद पनि हजुरको यात्राको दौरानबाट पनि हजुरले थाकेर पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
आमेन, धेरै धेरै धन्यवाद।
परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्।
आमेन।
अन्तिममा जाँदा जाँदै हजुरको केही छ भने हाम्रो श्रोता र दर्शकवृन्दलाई
विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, गुड न्युज एफएम परिवारलाई अनि श्याम सरलाई अनि गुड न्युज एफएम टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र जतिजना आज श्रोताको रूपमा, दर्शकको रूपमा हामीसँग बसेर सङ्गति गर्ने मौका पाएका छौँ, जुन परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ सबै कुराहरूभन्दा माथिका हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा आएका अवस्था परिस्थितिहरूभन्दा पनि माथि उचालिनु भएको परमेश्वर हुनुहुन्छ। हरेक कुराहरूमा प्रभु उचालिनु भएको होस्। तपाईँको जीवनको स्तरहरू जस्तो सुकै भएको होस्, तपाईँ सेवकाईमा हुनुहुन्छ, पास्टरज्यूहरू हुनुहुन्छ, अगुवाज्यूहरू हुनुहुन्छ, प्रभुको जनहरू हुनुहुन्छ, मण्डलीमा तपाईँ सेवकाई गरिराख्नु भएको छ, मण्डली जान सुरु गर्नुभएको छ, मण्डली जानको लागि विचार गर्दै हुनुहुन्छ र मण्डली जाने सोचमा हुनुहुन्छ भने प्रिय तपाईँसँग परमेश्वर हुनुहुन्छ। जे कुराहरू परमेश्वरले तपाईँ र मेरो जीवनमा निर्णय गर्नुहुन्छ कसैले पनि त्यसलाई काट्न सक्दैन र परमेश्वरको योजना जे छ त्यसलाई कसैले पनि विफल तुल्याउन सक्दैन। तपाईँ र मेरो जीवनमा परमेश्वरको सिद्ध इच्छा योजना पुरा भएको होस् भनी म परमेश्वरसँग प्रार्थना गर्छु र परमप्रभुको आत्माले तपाईँ र मेरो जीवनमा हस्तक्षेप गरेको होस् भनी म परमेश्वरसँग बिन्ती गर्दछु र परमेश्वर तपाईँसँग रहनुभएको होस्। सबै कुरामा तपाईँसँग परमेश्वरले तपाईँको जीवनमा हस्तक्षेप गर्नुभएको होस्। पोखरामा, काठमाडौँमा, कुनै पनि ठाउँमा तपाईँले हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँमा पनि हाम्रो मण्डलीहरू छ, घर घरानाहरू छ, विभिन्न ठाउँहरूमा छ। आज तपाईँको प्रार्थना प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रार्थना रहेको कारणले, तपाईँको सम्झना रहेको कारणले गर्दाखेरि परमेश्वरले आज नेपालबाट यो सानो ठाउँबाट अहिले विश्वभरि नै यो सेवकाई सुरु गर्नुभएको छ। हामीले 6 जनाबाट सेवकाई सुरु गरेको अहिले नेपाल अधिराज्यभरि, साथसाथै अब विदेशमा पनि दुबईमा, मलेसियामा, विभिन्न ठाउँहरूमा चाहिँ हामी सेवकाईको दौरानमा प्रभुको वचनलाई लिएर यात्रा गर्न पाएका छौँ।
गरेको
यो अवसर तपाईँले दिनुभएको परमेश्वरको अनुग्रहमा र तपाईँ हामीसँग रहनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. God bless you.
हुन्छ। हस्, यहाँलाई पनि आइदिनु भयो, धन्यवाद।
Amen. जय मसीह, जय मसीह।
प्रिय श्रोताबिन, यहाँहरूले हाम्रो कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताको बाट आज हामीले धेरै कुरा परमेश्वरका आशिषका कुराहरू, वचनका कुराहरू, आत्मिक कुराहरू र सैद्धान्तिक कुराहरू पनि हामीले सिक्ने अवसर पायौँ। र यो कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताको हरेक आइतबार म प्रस्तोता श्यामकाजीको साथमा तपाईँहरू हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र हामी फरक व्यक्ति, फरक आशिषका कुराहरू, फरक प्रेरणाका कुराहरू तपाईँहरूको बिचमा हरेक आइतबार लिएर आउने नै छौँ। आजलाई भने कार्यक्रम सुरुवात कथा सङ्घर्ष र सफलताको हामी यहीँ राख्दछौँ र यहाँहरूको दिन शुभ रहोस्। प्राविधिक मित्र सुजन घिमिरे लगायत गुड न्युज एफएमको परिवार र प्रस्तुता म श्यामकाजी तपाईँहरूबाट बिदा चाहन्छु। हस्त, जय मसीह,